को त भन्दाखेरि इन्डिया ज्याकी श्रफ। आफ्नो बुढीलाई मेसेज गर्यो अनि उसले चाहिँ मलाई मेसेज गरिसक्यो अर्को फाइटको लागि।
स्पारिङ पार्टनरहरू पनि तिम्रो सबै डिफ्रेन्ट खतरै खतरै लिगहरूबाट आइरहेको हुनुहुन्छ।
अब युएफसीको छन्, पिएफएल, ब्रेभ, वान, लाइक वर्ल्डमा जति नै ठुल्ठुलो लिगहरू छ त्यहाँको सबै लिगको फाइटरहरू छ त्यहाँ। जादु देखाउँछ तैँले चाहिँ त्यहाँबाट कप जस्तो कि त्यसमा एउटा स्टिक हाल्छ अरे, त्यो स्टिक चाहिँ त तान अनि उसले जादु गर्छ भन्यो। मलाई डर लाग्छ उसले केही अरू नै जादु गर्ने हो कि लाइक विक फिल गराइदिने हो कि मलाई विक टाइपको केही अब त्यस्तो हुन्छ नि, त्यस्तो केही गराइदिने हो कि फेरि चाइनिज।
यो बिग फाइट्सहरू बिग फेडरेसनमा पुग्यो भने तिमी नै भयो। अनि त्यसपछि जुन हिसाबले तिम्रो जर्नी सँगैसँगै पनि नेपालमा क्रेज पनि बढायो कि एज एन अब्जर्भर मैले देखेको भनेर भनेको, किनभने पहिला त युएफसी या एमएमएहरूको थियो, एउटा कोर क्राउड थियो, तर अहिले जसरी थुप्रैजना मान्छेहरूलाई अब भनौँ न त्यसमा पुरा प्यासनै भए पनि नभए पनि एज अ हबी भनौँ या भन्छ एटलिस्ट फाइट्सहरू वाच गर्ने एउटा त्यो भयो, या भन्छ एनडब्लुसीमै आउने मान्छेहरू भयो, त्यो अपडेटेड चाहिँ तिम्रो जर्नी सँगैसँगै म्यासिभली बढेको चाहिँ म देख्छु। रेडियो रविन्द्र, हामी
गिस त
के हुँदैछ तिम्रो? कति महिनासम्म तिमी बाहिरै बसिरहेछौ पो अहिले त? कसरी बस्न सकिरहेछौ?
कति भयो, म लगभग लास्ट इयरदेखि होला अप एन्ड डाउन गर्दा गर्दा जस एक महिना 15 दिन 10 दिन नेपालमा, फेरि ब्याक 2-3 मन्थ उतै।
हो नि, तर यहाँ कतिचोटि आएर तिमी धेरै खासै आएको छ नि दोस्तला हो?
कमै आएर सर, उतै बेसी, उतै लाइक विदेशी लाइफ।
कस्तो रहेछ उताको, के छ
जस उता बसेर रमाइलो भइसक्यो अब त।
सुरु सुरुमा?
सुरुमा चाहिँ अलिकति एक्लै टाइपको हुन्थ्यो कि अब लाइक आफ्नो भाषा पनि मिल्दैन थियो अब आफूलाई। अन्त पछि बस्दै गर्दाखेरि बानी भइसक्यो अब त एक्लै बस्न, ढुक्क ट्रेनिङ मस्त ट्रेनिङ गर्दै, ट्रेनिङ राम्रो भएर चाहिँ जे होस् अझै बस्न।
तिम्रो त्यसो भए अहिले भइरहेको अनि मोस्टली ट्रेनिङ गर, ट्रेनिङ गर, त्यो बाहेक अरू?
ट्रेनिङ गर्दै त्यो बाहेक सोसियल मिडियामा के के भइरहेछ आफ्नै बारेमा।
डेन्जर हाइप पाइरहेछ अहिले त तिम्रो त, लाइक राम्रो प्रमोसन्स भइरहेछ मान्छेहरूले पनि। हुन त अगाडिको फाइटदेखि नै मान्छेहरूले वाच गरिरहेको थियो, तर यो रिसेन्ट फाइटदेखि लिएर अरू हेर्दाखेरि त्यो त तिम्रो दामी एउटा क्राउड बन्दैछ, दामी फ्यान बेस पनि बन्दैछ
हजुर, नेपाली फ्यान्स लाइक पब्लिकहरूले एकदमै सपोर्ट गर्छ यस्तो कुराहरूमा चाहिँ।
है।
स्पोर्ट्समा चाहिँ पब्लिक सपोर्ट चाहिँ धेरै नै राम्रो छ नेपालमा, गभर्मेन्ट सपोर्ट नभए पनि।
अझ अनि नेपालीहरू चाहिँ इन्टरनेटमा चाहिँ मलाई चाहिँ कसैले जित्नु सक्छ जस्तो लाग्दैन। तिम्रो फाइटहरूको पनि यिनीहरू फेरि चलाक भएर ठ्याक्क अनि तिम्रो फाइटमा इङ्गेजमेन्ट बढ्छ म्यासिभली अरू फाइटभन्दा, अनि उनीहरूले त्यसलाई पिन गरिदिन्छ या भन्छ सेयर गरे गरे गर्छ के नि के राइट गर्नु चाहिँ खोज्छ उनीहरू।
हजुर, अस्ति त्यो फाइटमा त मलाई फोनमा अब चाइनामा त मेरो इन्टरनेट चलिरहेको थिएन नि त, लाइक मेरो वाट्सएप इन्स्टाग्रामहरू चलिरहेको थिएन, भिपिएन किन्नुपर्ने थियो मसँग थिएन। अन्त त्यो ब्रेभको त्यो टिमहरू के मिडिया टिमहरू मेरो फोनै मागेर तेरो आइडी हामीलाई दे, हामी आफ्नै फोनमा आइडी खोलेर पोस्टहरू कोलाबरेट सिफ्ट गरेर मेरो फोनमा त्यसरी पब्लिक,
यिनीहरूले त राम्ररी क्यास इन गर्नु खोज्यो।
हजुर पब्लिकले गर्दाखेरि नेपाली फ्यान्स।
त्यही त यार यो एन्ड त्यो क्रेडिट I think एउटा वान अफ the pioneers जस्तो भन्ने कि अब भन्नु एउटा इन्टरनेसनल स्टेजमा नेपाली त्यो पनि यो बिग फाइट्सहरू बिग फेडरेसनमा पुग्यो भने तिमी नै भयो। अनि त्यसपछि जुन हिसाबले तिम्रो जर्नी सँगैसँगै पनि नेपालमा क्रेज पनि बढायो कि at least as an observer मैले देखेको भनेर भनेको, किनभने पहिला त युएफसी या एमएमएहरूको थियो, एउटा कोर क्राउड थियो, तर अहिले जसरी थुप्रैजना मान्छेहरूलाई अब भनौँ न त्यसमा पुरा प्यासनै भए पनि नभए पनि एज अ हबी भनौँ या भन्छ एटलिस्ट फाइट्सहरू वाच गर्ने एउटा त्यो भयो, या भन्छ एनडब्लुसीमै आउने मान्छेहरू भयो, त्यो अपडेटेड चाहिँ तिम्रो जर्नी सँगैसँगै म्यासिभली बढेको चाहिँ म देख्छु।
हजुर हजुर, त्यही जे सँगसँगै आफू सँगसँगै पछाडि पनि राम्रै भइरहेछ। अब म बाहिर गए पनि एनडब्लुसीमा पनि अब फाइटरहरू पनि आएर उनीहरूलाई नि बाहिर यस्तो खेलिरहेछन्, यहाँ कस्तो छ भनेर पनि पब्लिकहरू आइरहेछन् लाइक सपोर्ट गर्न एकदमै त्यस बढिरहेछ नेपालमा अहिले एमएमए धेरै नै जस अगाडि बढिरहेको जस्तो लागिरहेछ मलाई चाहिँ।
अपकमिङ कोही नोटिस गरिरहेको छ तिमीले ट्यालेन्टहरू?
छ, लाइक हाम्रै जिममा तिन चारजना जस्तो, अब जस्तै अब नाम लिउँ भने फेरि कस कसको तिन चारजना जस्तो देखिरहेको छ कि लाइक उनीहरू चाहिँ गर्छै जस्तो। अब कोही कोही यस्तो हुन्छ, एक वर्षसम्म चाहिँ खत्रै गरिरहन्छ, त्यहाँपछि बिस्तारै हराउँदै जान्छ कि। तर अब तिन चारजना छ जो लगभग 3-4 इयर्स जस्तो भइसक्यो, कन्टिन्यू सेम पेसमा बढाउँदै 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 गइरहेछ क्या। त्यो गर्दाखेरि चाहिँ जस उनीहरू चाहिँ आउँछ चाँडै, एक डेढ वर्षमा जस्तोमा आउँछ होला प्रोमा। अनि बिस्तारै चाँडै आउँछ।
प्रोमै आउँछ बिस्तारै। त्यही त। एउटा तिमीसँग अब यो प्रोहरूसँग ट्रेन गर्दाखेरि र एउटा भन्नु त्यहाँको सोमामा अर्कै कम्युनिटी छ। हामी लाइक बिफोर तिमी सोमा जानुभन्दा अगाडिदेखि सुने चाहिँ हो, if anybody has been in MMA, Soma भनेर चाहिँ I think डिसेन्टली चाहिँ मान्छेहरूले चिन्छ नै, थाहा भएकै ठाउँहरू।
हजुर।
एन्ड then त्यहाँको त्यो क्वालिटी अफ फाइटर्सदेखि लिएर ट्रेनर्सदेखि लिएर सबै कुराहरू, त्यो जुन एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ र तिमी त्यहाँ बस्न पनि पाएको छौ यत्रो टाइमसम्म, त्यसले गर्दाखेरि पनि तिमीले हेर्ने तरिकाहरू चेन्ज भएको छ, how you जज पिपलदेखि लिएर फाइटर्सहरूदेखि लिएर सबै कुरामा।
अब फर्स्ट सोमामा जाँदाखेरि चाहिँ अब त्यहाँ हुन्छ नि, अब हामी त नेपालमा ट्रेनिङ गरिरहेको, नेपालमा एमएमए त्यस्तो थिएन, कसैले थाहै हुँदैन थियो बाहिरको मान्छेलाई त। अब जब त्यहाँ छिर्यो, बिस्तारै ट्रेनिङहरू सुरु गर्यो, गर्दा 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 अब सबैसँग राम्रै गर्दाखेरि चाहिँ अब त्यहाँको मान्छेहरूले नि नेपालमा नि छ है जस्तो फिल गर्यो। अनि बिस्तारै लाइक सपोर्ट गर्दै गऱ्यो सोमाले, यो कुरा त्यो कुरा गर्दै, एक एक कुराहरू गर्दै, जस्तै ट्रेनिङहरू पनि अब प्याडिङ, अब मेन हेड कोचहरूले चाहिँ प्याडिङहरू त्यस्तो अब मेन मेन फाइटरहरूलाई मात्र गराउँछ नि त।
ओके।
अनि पछि बिस्तारै हेर्दै गएपछि होइन, यिनीहरू पनि गर्छै, लाइक केही गर्न खोजिरहेछ, राम्रो मेहनतहरू गरिरहेछ, यिनीहरूलाई पनि अगाडि ल्याउनु पर्यो टाइपले जस त्यसो गर्दाखेरि बिस्तारै बढ्दै गइदियो। अनि बिस्तारै अब फाइट पनि, तर फाइट चाहिँ धेरै लामो समयपछि पाएँ, बिचमा पोस्टपोनहरू भएर। अनि त्यो फाइटपछि चाहिँ त्यहाँपछि त अब कोचहरूले राम्ररी नै ल है टाइप।
तिमीलाई going to the fight, I mean before the fight पनि तिम्रो भिडियोहरू हेर्दाखेरि, पोस्टहरू हेर्दाखेरि या इन्टरभ्यूहरू हेर्दाखेरि कन्फिडेन्ट नै साउन्ड गरिरहेको थियो अरू बेला। I mean like जहिले पनि कन्फिडेन्ट नै हुन्छ, तर यसपालि for some reason I felt like okay, यसपालि चाहिँ अलि एक्स्ट्रा प्रिपेयर छ है टाइपको केही डिफ्रेन्ट भएको थियो यसपालि?
पहिलाभन्दा धेरै नै डिफ्रेन्ट फिल गरिरहेको थिएँ आफैले। एउटा कुरा त अब ट्रेनिङ कन्टिन्यू लाइक क्याम्पमा ट्रेनिङ कस्तो गर्छ त्यही हिसाबले गरिरहेको थिएँ कि सुरुदेखि नै ट्रेनिङ। अनि फाइटै आइरहेको छैन, त्यो गर्दा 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 हुन्छ नि त्यो भोक लाग्यो जस्तो भइसक्यो कि, धेरै समय खाना नखायो भने कस्तो भोक लाग्छ त्यस्तै टाइपको भइसकेको थियो क्या। अब 9-10 मन्थ भइसक्यो फाइटै छैन, अब ट्रेनिङ चाहिँ फुल इन्टेन्समा गरिरहेछ। त्यहाँपछि त्यो भएर चाहिँ त्यो भोक लागे जस्तो भएर चाहिँ छिट्टो खेलौँ टाइपको भएर चाहिँ त्यो भित्रैबाट चाहिँ कन्फिडेन्ट बढिरहेको थियो क्या। ट्रेनिङ यस्तो राम्रो गरिरहेको छु, लाइक यत्रो हाई लेभलको फाइटरहरूसँग गरिरहेको छु, त्यो हिसाबले पनि होला। अनि अब फर्स्टचोटि फेरि ब्रेभमा खेल्न पाइरहेको थिएँ, लाइक ऊ पनि ब्रेभ पनि एकदमै राम्रो लिग, ठुलो लिग हजुर।
ठुलै लिग हो।
त्यही भएर अनि अब ट्रेनिङ, अब खानपिनहरू, डाइटहरू पनि सबै एकदमै डिसिप्लिन बसिरहेको थिएँ। त्यही भएर आफूलाई चाहिँ जस एकदमै मैले ट्रस्ट गरिरहेको थिएँ कि होइन योपालि चाहिँ राम्रै हुन्छ फाइट। अनि त्यहाँ गएपछि नि अब कोचहरूले पनि त्यस्तै उ गर्यो मलाई, लाइक कन्फिडेन्ट बनाउनलाई चाहिँ तैँले चाहिँ लाइक यस्तो गर्छ, यस्तो ऊ यत्रो ट्रेनिङ गरिरहेछ यो ऊ टाइपले। अनि त्यही भएर नि लाइक योपालि डर भन्ने नै थिएन क्या भित्र। अब अलिकति त भइहाल्छ, जस्तो सुकै फाइट होस्, जेसुकै स्पोर्ट, अब फुटबल ग्राउन्डहरू लाइक नर्मल गेमहरू खेल्दा नि डर त एक भइहाल्छ गेमभित्र
ट्रु।
छिर्दाखेरि। अब एमएमए हो फाइट, त्यसमा त थोरै डर त भइहाल्छ, तर पनि सक्छु नै भन्ने त्यो भित्र भइरहेको थियो क्या। अनि त्यहाँ गयो, वेट कटहरू पनि राम्रो भयो। अब वेट कट पनि अलिकति गाह्रो भएको भए चाहिँ अझै कन्फिडेन्ट लो हुन्थ्यो मलाई। लाइक वेट कट गाह्रो भयो, अलिक बडीले अलिकति विक फिल गर्छ कि जस्तो हुन्थ्यो, तर वेट कटहरू पनि राम्रो भयो। त्यसपछि त सकिहाल्यो सबै।
जस्तो वेट कटमा के कुराले गर्दा गाह्रो हुन्छ होला? के कुरामा रङ जान्छ मान्छेहरू प्रायः?
लाइक बेसी वेट कट गरेर।
सर्ट टाइममा धेरै वेट लस गर्नु खोज्यो भने।
सर्ट टाइममा धेरै वेट, अब 61मा खेलिरहेछ भने मेरै ट्रेनिङ पार्टनरहरू त्यहाँ 7 केजी 6 केजी एक दिनमै कट गर्नेहरू छ क्या। अब कोही कोहीले झन् बेसी नै गरिदिन्छ। लाइक लास्ट विकमा मेरो चाहिँ लास्ट विकमा 5-6 केजी, 5 केजी जस्तो थियो लास्ट विक चाहिँ।
Last week.
हजुर, अनि लास्ट डेमा चाहिँ 4.5 केजी। तर अब पहिला चाहिँ सौनामा बसेर कट गर्थ्यो कि, सौनामा चाहिँ त्यो टाउकोमा नै यस्तो हिट, त्यो तातोले हान्थ्यो कि अति नै गाह्रो हुन्थ्यो क्या बस्न। योपालि चाहिँ हट वाटरमा गऱ्यो कि त्यसमा चाहिँ इजी भयो क्या, 4.5 केजी 3 आवरमा।
सबै वाटर वेट लस भएर मात्र।
हजुर, इजी भइदिएर म ल सक्यो वेट कट टाइपको क्या।
फर्स्ट टाइम तिमीले यसो पानीमा गरे त्यसरी?
फर्स्ट टाइम, हजुर, फर्स्ट टाइम गयो। अनि अब पहिला त त्यो सौनामा बस्दाखेरि 3-4 घन्टामा 2 केजी कट गर्नै गाह्रो हुने क्या। अनि बडीलाई चाहिँ अति नै गाह्रो भइसक्यो क्या। योपालि चाहिँ लाइक बडी पनि ठिकैको छ क्या। अनि त्यो फाइट विकमा अलि पहिला डाइटहरू पनि अलिकति चिट्सहरू खान्थेँ क्या, यस्तो भोक लाग्थ्यो कि अब हल्का खाइदिउँ न भने।
आइसक्रिम।
आइसक्रिमहरू त खाएन, चक्लेट घरिघरि अब बेकरी आइटमहरू जसो जसो हानिदिन्थेँ कि। अनि त्यही भएर त्यसले नै अलिक गाह्रो भयो जस्तो भयो क्या। योपालि चाहिँ अलि खै के भएछ माइन्डलाई, होइन योपालि चाहिँ म अर्कै तरिकाले बसिदिन्छु टाइपको। अनि लास्ट विकमा चाहिँ अन्डा र बोइल चिकन मात्र खाइरहेको थिएँ। अनि त्यही लाइक मसलाहरू पनि केही छैन, नुन केही छैन, त्यही भएर नि त्यो खानाहरूको डिसिप्लिन सबैले गर्दाखेरि पनि इजी भयो होला।
I'm like ब्रेभमा it's a huge fight नै होइन त्यतिखेर चाहिँ I'm like ठुलै लिग हो। ब्रेभमा फाइट गर्नको लागि त्यहाँ चाहिँ अगेन तिमी प्रिपेयर्ड भयो भने it's a international league, ठुलै लिगमा गइरहेको छ हामीहरू।
हजुर
त्यस्तो बेलामा जस्तो रेकर्ड तिम्रो त क्लिन राख्नु पऱ्यो नि त सकेसम्म। तिम्रो अहिलेसम्म एउटा मात्र लस छ होइन?
हजुर,
सो त्यो वान लाइक टूमा होला भने डर लाग्छ लाग्दैन त्यो त? त्यो हो त बिग कुरा त।
आफै त्यो हजुर इमेजिन गरिरहेको थिएँ कि ल त्यहाँ टु गाह्रो हुन्छ, वान हेर्नै पहिला कस्तो अति नै गाह्रो भयो, अति नै गाह्रो छ।
गाह्रो भइसक्यो
फेरि टु अहिलेदेखि नै यस्तो रेकर्ड बनाउँदै गयो भने त नि माथि पुगेर माथि पुग्नै गाह्रो हुन्छ यसरी रेकर्ड त्यस्तो टाइपको फिल भइरहेको थियो आफैलाई।
है।
अनि फेरि अपोनेन्टको रेकर्ड 8-2 थियो, लाइक मभन्दा बढी एक्सपिरियन्स थियो प्रो डेब्यू प्रोमा। अनि तर हुन चाहिँ दिनुहुन्न टाइपको त्यो भित्र चाहिँ भइरहेको थियो। फेरि चाइनिज अब फेरि कोही कोहीले यसरी आफैले ऊ गरिदिन्छ क्या, कन्फिडेन्ट डाउन गराइदिन्छ क्या कोही कोहीको म्यासेजहरूले नि।
के चाइनिजहरू खतरा कुङफु आउँछ टाइपको हो क्या?
चाइनिजहरू त डेन्जर हुन्छ, उनीहरू त बच्चैदेखि के के गरिरहेको हुन्छ। अनि आफैले आफैले चाहिँ मोटिभेट गरिराख्नुपर्छ क्या। अनि म पनि त बच्चैदेखि गाउँमा गरिरहेकै थिएँ, लाइक अब फाइट फिल्डमा नगरे नि एक हुन्छ नि अर्कै फिल्डमा त्यो हुन्छ नि।
अझ दिमाग खराब छ नि तिम्रो त स्टोरी।
हजुर, बझाङमा त्यो पाहाडमा के के बच्चैदेखि काम गरिरहेको छु, फिजिकल कामहरू नै गरिरहेको छु बच्चैदेखि।
बिहान गएर
म नि त्यस्तो कम चाहिँ नहोला टाइपको के।
मेन्टल गेम नै रहेछ है वान पोइन्टमा पुगिसकेपछि।
मेन्टल गेम धेरै नै फरक पर्दो रहेछ। म होइन अपोनेन्ट देखेँ फर्स्टचोटि मैले जस आँखा आँखा जुधेँ नि अपोनेन्टसँग, त्यसपछि अपोनेन्टको आँखा हेरेँ कि त्यसले यस्तो गरिरहेको थियो क्या, एकछिन सिधा मेरो आँखामा हेरेछ फेरि यस्तो गर्छ क्या। त्यो हेर्दाखेरि नै त्यो मलाई चाहिँ कन्फिडेन्ट अझै बढिरह्यो क्या, ए अलि त्यो लाइक कन्फिडेन्स छैन, डराइरहेछ टाइपको क्या।
ओके।
अनि आफूले झन् बढ्ने क्या, होइन त्यो डराइसक्यो टाइपको के। म चाहिँ हेरेको हेरेँ उसलाई, जहाँ देख्यो त्यहीँ उसले उता यताउता नजाँदासम्म।
के जादु सादु सिकाउँदै थियो अरे, देखाउँदै थियो अरे?
त्यतिखेर चाहिँ मलाई डर लागेको थियो एकछिन।
किन के गर्दैला ब्ल्याक म्याजिक टाइपको जादु गर्दैन त्यहाँ?
त्यही कि अब
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मोस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
जादु देखाउँछ तैँले चाहिँ त्यहाँबाट त्यो एउटा कप जस्तो कि त्यसमा एउटा स्टिक हाल्छ अरे, त्यो स्टिक चाहिँ त तान अनि उसले जादु गर्छ भन्यो। मलाई डर लाग्छ उसले केही अरू नै जादु गर्ने हो कि, लाइक विक फिल गराइदिने हो कि, मलाई विक टाइपको केही अब त्यस्तो हुन्छ नि, त्यस्तो केही गराइदिने हो कि, फेरि चाइनिज भइरहेको थियो। त्यहाँपछि ट्याक्क डिजल त्यहाँ रिप्लाईहरू दिइहाल्यो।
फरेनरहरूले त्यसो नेपालमा आउँदाखेरि त हामी यहाँ नेपालको मान्छे भएर चाइनाको हामीलाई यस्तो पर्सेप्सन छ होइन, फरेनर्सहरूले नेपाल आउँदाखेरि के सोच्छ होला सोच नि झन् उनीहरूले त अझ नेपाल भनेको त्यस्तो मिस्टेक हो, यस्तो हुन्छ, ब्ल्याक म्याजिक यताउति, नेपालको बारेमा खोज्यो भने त धेरै मिस्टिरियस कुराहरू देखिन्छ होला उनीहरूले। उनीहरूले यो कल्चरको बारेमा पनि बुझेको छैन होला अझ होइन। उनीहरूले पनि त एउटा पोइन्टमा त नर्भस हुन्छ होला यहाँ नेपालमा आज के गरिदिने हो कि मलाई भनेर त। तर लास्टमा चाहिँ मेन्टल गेम नै रहेछ त्यो। Opponent I mean like skill wise चाहिँ कस्तो थियो?
उसको चाहिँ सायद स्ट्राइकिङ चाहिँ बेस्ट थियो, स्ट्राइकिङ चाहिँ धेरै नै राम्रो थियो, तर रेस्लिङ ग्राप्लिङहरू अलिकति कम थियो जस्तो लाग्यो। तर पनि जति मैले पहिला सोचेको थिएँ नि त त्योभन्दा चाहिँ राम्रो नै थियो। त्यहाँनिर जब केज वर्क गरिरहेको थियो नि 30 सेकेन्ड भयो होला, तर पनि कस्तो स्ट्रङ फिल, लाइक एक एक कुरा हेर्दाखेरि कस्तो राम्रो राम्रो गरिरहेको थियो क्या। अनि पहिलाको उसको मैले फाइटहरू नि हेर्दाखेरि उसको 8वटा फाइटमा 3टा सबमिसन छ भनेपछि जुजुत्सु नि राम्रो रहेछ भन्ने त्यो भइरहेको थियो क्या। त्यो पनि डर लागिरहेको थियो क्या, जुजुत्सु नि राम्रो रहेछ। अनि अर्को एउटा फाइटमा चाहिँ उसले चाहिँ उल्टा रेसलहरू गरेछ क्या त्यो। तर पछि हेर्दाखेरि चाहिँ त्यस आफूले पछि सोचेँ कि होइन अपोनेन्ट चाहिँ विक रहेछ एउटा। त्यो हेर्दाखेरि चाहिँ हजुर त्यसले रेसल हानेछ क्या उसलाई डर।
रेस्लिङ हेर्दाखेरि उसको कम्पेरिटिभली के
अनि त्यो हेर्दाखेरि चाहिँ ल रेस्लिङ पनि डेन्जर छ, स्ट्राइकिङ त राम्रै छ, त्यो कुराहरू बेला बेला जस भइरहेको थियो। तर पनि
त्यसले यसपालि हामीले स्टेटमेन्ट पनि दिएको थियो कि स्ट्राइकिङ एकदमै इम्प्रुभ भएको छ भनेर। हामीले के कुराले गरेर इम्प्रुभ भएको जस्तो लाग्छ तिमीलाई?
सोमामा अलि स्ट्राइकिङहरू बेसी ट्रेनिङ हुन्छ कि, लाइक एक टाइम हाम्रो रेस्लिङ जुजुत्सुहरू हुन्छ, एक टाइममा चाहिँ स्ट्राइकिङ मात्रै। अनि त्यो धेरै नै गरेर हुन्छ कि स्ट्राइकिङहरू। अनि किक बक्सिङ स्पारिङहरू गर्दा गर्दा त्यहाँ हेर्दाखेरि नै आफूलाई फिल भइसकेको थियो कि होइन स्ट्राइकिङ धेरै नै ऊ भइसकेको छ, मेरो राम्रो भइसकेको छ किक बक्सिङहरू मात्रै। तर एमएममा स्विच गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ, किनकि अपोनेन्टको स्ट्राइकिङ राम्रो छ है। अब मेरो नि अहिले राम्रो भएको छ, तर मैले बेसी स्ट्राइकिङ गर्न खोजेँ भने कतै उसको फेरि रिच राम्रो छ, उसको एक पन्च लाग्यो भने लड्यो भने त सकियो। त्यही भएर अलिक स्ट्राइकिङ गर्न डर लागिसक्यो क्या एक पन्च खाएपछि चाहिँ। सुरुमा चाहिँ स्ट्राइकिङ नै गर्छु सोचिरहेको, त्यो पन्च चाहिँ राम्रै लागेको थियो, एकछिन झुम्म भएको थियो, ल कसरी लाग्यो टाइपको भइसकेको थियो एकछिन।
दामी दामी लागेको थियो।
त्यहाँपछि त्यही भएर छिट्टै हतारेर भित्र गएँ। अनि त्यहाँपछि चाहिँ जस समात्नै पर्छ भन्ने भइसक्यो। यसलाई स्ट्राइकिङमै गयो भने अलि
रिस्की हुन्छ।
उसको अलिक राम्रै थियो क्या स्ट्राइकिङ चाहिँ।
हो।
यसो सोच्दाखेरि स्टार्टमै यस्तो टाइमिङ मिलाएको छ नि त्यो पन्च हान्दाखेरि ट्याक्क म जतिखेर फेक गर्नलाई भित्र गएको छु नि त्यतिखेरै उसले टाइमिङमै स्टेप लिएर हानेछ क्या पन्च, नत्र त ऊ धेरै नै टाढा थियो क्या ऊ र म।
खोइ हेरौँ न, हेर्न मिल्छ होला नि।
ठ्याक्क के भएर रहेछ?
फर्स्ट पन्च उसले चाहिँ यस्तो स्टडी गरेर रहेछ क्या, मैले चाहिँ हरेक फाइटमा फेकहरू बेसी गर्छु कि स्टेप इन गरेर, त्यसले कस्तो स्टडी गरेर चाहिँ मैले फेक गर्दाखेरि यसले फेक गर्दाखेरि यस्तो हान्छु भनेर अब त्यो रिड गरे जस्तै रहेछ क्या, ट्याक्क त्यही फेकमा स्टेप इन गरेर हानेछ।
ए सब प्लानमै रहेछ उसले। फेरि रेन्ज पनि उसको बेसी है, रिच के रिच।
अलि लामो छ। म फेक गरेर जहिले त्यो अगाडिको खुट्टा अगाडि राखेर यी ट्याक्क अगाडि दिँदाखेरि क्या स्टेप अगाडि लिँदाखेरि अनि हतारिसक्यो कि म त्यहाँपछि चाहिँ होइन अब छोड्नु न टाइपको के।
ओए ठ्याक्कै टाइम वेस्ट गरेर काम छैन यससँग खेलेर
अनि त्यहाँपछि चाहिँ हल्का दाइले चाहिँ बाहिरबाट करायो कि ओइ के गरेको त्यस्तो। अनि त्यहाँपछि चाहिँ मैले एक दुई केही पन्च गरेर चाहिँ जानु पऱ्यो जस्तो भयो। अनि त्यहाँपछि चाहिँ मैले ओभरहुक हानेर केज नजिक लगेर
फाइट गर्दा बेलामा कतिको सुन्छ बाहिरको इन्स्ट्रक्सनहरू? क्लियरली नै तिमीलाई याद भइरहेको हुन्छ कि लस्ट हुन्छ
अब जस्तै यो पोजिसनमा छ नि, यो पोजिसनमा चाहिँ सुनिन्छ किनकि रस भइरहेछ नि त, बिस्तारै वर्क गरिरहेछ।
हो।
जतिखेर त्यो स्क्र्याम्बलहरू भइरहेको हुन्छ नि त्यतिखेर चाहिँ केही सुनिँदैन, जे जे ट्रेनिङ गरिरहेछ आफै आइरहेको हुन्छ, त्यो सोचेर नि हानिँदैन गरिँदैन,
सो दिविजले इन्स्ट्रक्सन दिएको पनि याद आउँदैन, सुनिँदैन हामी त सुनिँदैन।
त्यतिखेर केही सुनिँदैन। यतिखेर चाहिँ सुनिरहेको थिएँ, राम्ररी नै सुनिरहेको थिएँ, त्यो किन अब बिस्तारै वर्कहरू गरिरहेछ नि त, बिस्तारै के के गर्ने त्यो यतिखेर त राम्ररी सुनिरहेको थिएँ मैले। के जोकहरू दामी गरेर रहेछ क्या। त्यहाँपछि चाहिँ बल्ल त्यहाँपछि चाहिँ
त्यो अननेसेसरी खायो यार त्यसले,
एक तलबाट पन्च हानेको पन्च मिठो लागेको थियो, अनि त्यहाँपछि हल्का हल्ले जस्तो भएको थियो क्या। त्यहाँपछि चाहिँ उसलाई उठ्न गाह्रो भयो, खासमा यतिमै रोक्नु पर्ने क्या।
यतिमै रोक्नुपर्ने हो नि त्यो, अननेसेसरी खाछ त्यसले, 10-15 पन्च नै बिना कामको खाछ।
अब फेरि अपोनेन्ट के अरे अपोनेन्टकै उसपट्टिको छ क्या रेफ्री पनि, उनीहरूकै मान्छे टाइपको क्या।
तर यो पोइन्टमा त अब पिटा खाने बाहेक केही पनि होइन नि, यो भनेर देखिसक्यो, डिफेन्ड गर्नु सकेको छैन।
पहिलाको फाइटमा नि यसको यस्तै भएको
ढिला।
थियो, यसले अर्को जुन यसको लस भएको थियो यो उसमा नि यही गरेछ, अर्कोले एल्बो हान्यो कि ग्राउन्ड पाउन्डमा, अनि त्यहाँपछि पन्च थपेपछि यो ऊ भइसक्यो, ब्ल्याकआउट भइसक्यो, तर पनि हानेको छ हानेको छ, रेफ्री चाहिँ हेरेरै बसेछ क्या।
ए
फेरि मलाई दाइले पहिल्यै भनेको थियो क्या, यो रेफ्रीहरूले चाहिँ चाँडो रोक्दैन है,
त्यो त हो, त्यो त हो, मेक सेन्स भयो।
अब कतिखेर हल्का यस्तो लडे जस्तो भएर उठ्यो भने पनि फेरि गाह्रो हुन्छ नि, त्यही भएर कन्टिन्यू गएको गाई भएको म पनि।
हो, चान्सै दिने कुरा हो। दामी यार। यो रोक्यो, म चाइना थिङमा म फेरि आउँछु, त्योभन्दा अगाडि त्यो कुरा गरिहालौँ। तिम्रो फाइट आउनु लाग्छ यार, यसको बारेमा केही भन न। म्यासिभ फाइट फेरि।
ट्याक्क म फाइट सकेर बाली पुगेको थिएँ कि, बाली पुग्ने बित्तिकै कोचले ल तँलाई त अर्को फाइटको पनि अफर आउला जस्तो भइसक्यो।
ए तिम्रो बेलासम्म ए
पुग्ने बित्तिकै फाइटकै अर्को दिन म पुगेको, पुग्ने बित्तिकै तँलाई अर्को मान्छेबाट पनि मेसेज आइसक्यो है, हो को त भन्दाखेरि इन्डिया ज्याकी श्रफले चाहिँ उसको बुढीलाई मेसेज गरेर उसले चाहिँ हजुर उसले चाहिँ आफ्नो बुढीलाई मेसेज गर्यो, अनि उसले चाहिँ मलाई मेसेज गरिसक्यो अर्को फाइटको लागि, तर त्यो फाइट अलिक बिग फाइट छ भनेर।
ए अँ त्यो भन्दै थियो मलाई अस्ति दिदीले। अँ अनि
त्यहाँपछि चाहिँ let's go भन्ने भयो। अनि त्यहाँपछि सबै कुरा त्यहाँ हुँदा हुँदा कहिले के भन्दाखेरि अब दिल्लीमा हुन्छ एमएफएन 17 अगस्त 2 मा।
म्यासिभ फाइट कमिङ इन्डियाको क्राउडको लागि अझ त्यहाँ पनि पेनिट्रेट गर्ने भयो राम्रो नि। हुन त तिमीले पनि पहिला इनिसियल तिम्रो करियर सुरु भएकै त्यहीँ हो,
मेरो फाइटिङ करियर सुरु भएकै त्यही दिल्लीबाटै।
एक सर्कल जस्तो घुमेर आयो, अब चाहिँ प्रो लेभलमा, त्यो पनि खत्रै लेभलमा फाइट।
अलि हाई सुरुमा होइन, त्यसमा नि अलि माथि नै पुगेर समान टाइपको के, जस एकदमै लाइक त्यो ऊ दिँदाखेरि के त्यो कोचले यो फाइट यस्तो यस्तो भन्दाखेरि ल कहाँबाट कहाँ कहाँ पुगिसकेबाट फेरि फर्केर त्यहाँ पुग्यो है टाइपको के। फेरि दिल्लीमा नि अब पहिला 3 वर्ष जस्तो ट्रेनिङ गरेँ नि त, त्यहाँ पनि अब इन्डियन साथीहरू पनि धेरैजना छ क्या। अनि अब दिल्लीमा
17 August, 2nd August, 2nd August, okay.
2 August to 2nd August,
ल त यहाँबाट टन्न नेपालीहरू जानुपर्छ, त्यही भन्नु पऱ्यो होइन?
2 month अब कतिको सकिन्छ।
सो भनेपछि ब्रेभबाट फर्केपछि तिमीले टाइम अफ लिनु नै पाएनौ कि के हो?
ब्रेभबाट फर्केको 2-3 दिनमै त त्यो साइनहरू भइसक्यो।
ए
यो फाइट यता यता कुरोहरू भयो। अनि त्यहाँपछि खासमा त्यो फाइट अर्कोलाई थियो कि अर्को एकजना थियो, उसको फाइट चाहिँ अन्तै भइदियो।
ए ओके,
अनि ल अब त खेल।
ठ्याक्क स्लट पनि पायो त्यो हिसाबले। त्यही त,
अनि एकदमै एक्साइटेड, दिल्लीमा नेपालको मान्छेहरू टन्नै हुन्छ अब टाइप। त्यहीँ अब यहाँबाट पनि धेरैजना अब यहाँ हल्का हल्का थाहा भइसक्यो नि त दिल्लीमा भन्ने छ भनेर। त्यही मलाई धेरैजनाको मेसेज पनि आइसक्यो, जिममाहरू पनि भेट्दाखेरि हामी पनि दिल्ली चाहिँ पुग्छ योपालि चाहिँ।
लास्ट एक्साइटिङ होला। के छ तिम्रो अहिलेको रियाक्सन? या चाहिँ अब त्यो इनिसियल पछि त अब बिस्तारै सेटल भइसक्यो नि त्यो कुरा त, अहिले के सोचिरहेको छौ?
अहिले त के छैन, जस्ट ट्रेनिङ, अब गएर ट्रेनिङ गर्नुपर्छ, फाइट खेल्ने हो, सक्यो। त्यस्तो धेरै सोच्नु पर्ने छैन अब।
एउटा कुरा भनेको I think this is also important यो बेलामा कुरा गर्नलाई, तिम्रो स्पोन्सरसिप्सहरूको लागि गाह्रो छ स्पोन्सर्स पाउन।
हजुर।
यो फाइटको लागि पनि इफ कोही स्पोन्सर्स हुनुहुन्छ भने I think Rabindra deserves त्यो इन्टरनेसनल त्यस्तो लेभलको फाइट देखाइसक्यो performance. On top of that it's a massive fight that is coming. अहिलेसम्म तिमीले कसरी म्यानेज गरिरहेको छौ त्यो सबै? किनभने त्यो क्याम्प नै तिम्रो बाहिरै बसेर गर्दाखेरि यताउति गर्दाखेरि त that's a massive investment हो त्यो एक्सपेन्सेस भन्दा पनि होइन। कसरी म्यानेज गरिरहेको छौ अहिले?
अहिलेसम्म त लाइक अहिले यहाँसम्म पुग्दासम्म त अब डिविज दाईहरूले नै, अब डिविज दाई, महेन्द्र दाई अब कसरी के गरेर मलाई लाइक त्यहाँसम्म पुर्याउनु भयो। अब यो अपकमिङ फाइटको लागि चाहिँ अब हाम्रो लाठीडोले ट्रेनिङ क्याम्पहरूको चाहिँ त्यहाँ बस्ने यताउता सबै कुराहरू, अबको ट्रेनिङ क्याम्पको चाहिँ लाठीडो अनि न्युट्रिनिस्ट चाहिँ हाम्रो न्युट्रिसन चाहिँ अब सप्लिमेन्टहरू फिट नेपालीबाट जस लगभग 1.5 इयर भइसक्यो। एकदमै सप्लिमेन्टहरू चाहिँ उहाँले एकदमै राम्रो गरिरहनु भएको छ। भनेको बेला घरमा सिधै एकदमै हेल्प गर्नुभएको छ उहाँले चाहिँ फिट नेपाली।
कतिको इफेक्ट पर्ने रहेछ है सप्लिमेन्ट्सहरूले?
मैले अब कहिलेकाहीँ म जस्तै अब फाइटहरू छैन भने अलि स्लो ट्रेनिङ गर्दाखेरि लाइक एक महिना जस्तो नखाइकन ट्रेनिङ गरेको छु कि, अनि त्यतिखेर बल्ल फिल हुन्छ कि मलाई कति चाहिँ फरक पारेको रहेछ त्यसले। अब खाइराखेको बेला त थाहा हुँदैन कति के गरिरहेछ, जतिखेर मैले खाएको छैन त्यतिखेर फिल हुन्छ कि कति चाहिँ फरक पार्दो रहेछ त्यसले।
हो।
अब त्यो नखाएर ट्रेनिङ गर्दाखेरि चाहिँ एकदमै विक फिल हुने क्या, जति पावरले म गर्छु सोध्छु त्यति पावरै नहुने क्या। त्यो हुन्छ नि अर्कै एउटा हुन्छ नि भित्रैबाट म लगाएर गर्छु त्यो हुँदाखेरि नहुने के, नसक्ने। अब त्यो सप्लिमेन्टहरू अलिक राम्ररी लियो भने चाहिँ एकदमै हेल्प हुने के, आफूलाई स्ट्रङ फिल हुने, गर्दाखेरि नि वा कस्तो राम्रो भएको टाइपको फिल हुने क्या त्यो।
जस्तो कि जो सप्लिमेन्ट बाहेक डायट वाइज कस्तो छ तिम्रो अहिले? हामी कट नगरेर राख्दाखेरि अहिलेको बेलामा
अहिले त नर्मल खानाहरू लाइक धेरै नै ऊ पनि होइन, तर अब ठिक्कको कतिको हेल्थलाई कस्तो पारिरहेछ त्यसरीले जस्ट नर्मल खानाहरू चाहिँ लिइरहेछ सबै कुराहरू।
जस्तो कि के हुन्छ तिम्रो फुडमा युजली?
राइस, चिकनहरू अनि एगहरू, त्यो धेरै चाहिँ अब केही खाँदैन त्यस्तो, नर्मल फ्रुट्सहरू त्यस्तो त्यस्तो भयो, त्यति छ अहिले चाहिँ।
एन्ड then अरू सप्लिमेन्ट्सहरू भनेपछि यो क्याम्पको दह्रो प्रिपरेसन हुनेवाला छ।
यो क्याम्प
टाइम पनि धेरै छैन फेरि।
2 मन्थ, तर 2 मन्थ धेरै नै राम्रो टाइममा, पर्फेक्ट टाइम।
हो, भ्याउँछ
तर यस्तो थियो अब पहिल्यैदेखि नै अब कन्टिन्यू नै त्यो क्याम्प टाइम क्याम्प टाइपले नै ट्रेनिङ भइरहेछ क्या।
एउटा क्याम्पबाट निस्क्यो अब
लाइक उता गएपछि अब 2 to 3 session ट्रेनिङहरू अब त्यही उसमा त्यही पेसमा भइरहेको हुन्छ।
एभ्रिडे।
अब त्यो अब चाहिँ क्याम्प सुरु भन्ने टाइपको चाहिँ छैन कि लाइक अब चाहिँ अर्कै टाइपको ट्रेनिङ हुन्छ त्यस्तो चाहिँ छैन।
अब एक दुई कुराहरू केही चेन्ज होला, अब अपोनेन्टको हिसाबले ट्रेनिङहरू गरिएला केही कुराहरू, तर बाँकी त अब त्यही त हो। लाइक उता छिरेपछि चाहिँ म लगभग 7-8 मन्थ जस्तो भयो होला त्यहाँ ट्रेनिङ गरिरहेको। स्टार्टदेखि नै त्यस्तै छ, क्याम्प जस्तै भइरहेछ। फाइट नभए पनि ट्रेनिङ चाहिँ फुल।
कस्तो हुन्छ यार तिम्रो ट्रेनिङ, कसरी स्केड्युल छ?
लाइक अब यस्तो छ, विकमा 5-6 डेज ट्रेनिङ हुन्छ। त्यसमा चाहिँ अब कुनै दिन 3 सेसन, कुनै दिन 2 सेसन त्यस्तो गरेर छ। अनि स्याटरडे चाहिँ 1 सेसन, तर अब सन्डे रेस्ट, एक दिन त रेस्ट चाहिन्छ नि। अब 2 to 3 times training every day गरिरहेछ भने चाहिँ अब एक दिन चाहिँ रेस्ट चाहिन्छ नै। अब रेस्ट भएन भने चाहिँ फेरि पुस गर्नै सकिँदैन क्या ट्रेनिङमा। अब एक दिन रेस्ट गरेपछि बल्ल बडी रिकभर हुन्छ, रिकभर नै नगऱ्यो भने त फेरि इन्जुरी हुने चान्सेस बेसी हुन्छ। त्यही भएर एक दिन चाहिँ रेस्ट, बाँकी चाहिँ फुल ट्रेनिङ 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 त्यति हो। खाना, ट्रेनिङ, स्लिप। निन्द्रा नि एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसमा।
है।
जतिको खाना, जतिको ट्रेनिङ, त्यतिको निन्द्रा। निन्द्रा पुगेन भने जिउले कस्तो गाह्रो बनाइदिन्छ। त्यही भएर तिनटै कुरा मिल्नै पर्छ बराबरी तरिकाले।
त्यो ब्याक टु ब्रेभकै कुरामा जाउँ न, चाइना कस्तो थियो? चाइनामा जाँदाखेरि देखेको एक्सपिरियन्स सुनौँ।
फर्स्टचोटि छिर्दाखेरि त चाइना अब नेपालमा बसिरहेको बाली पनि त्यस्तो ऊ छैन नि त। अब चाइना छिर्दा त ल के के सिस्टमहरू नै के हो के हो त्यहाँ कहाँ कहाँ छिर्नुपर्ने के के।
इमिग्रेसनमै आत्तिन्छ जस्तो छ।
अनि त्यहाँबाट फेरि त्यहाँ त इङ्ग्लिस पनि बोल्दैन रहेछन्,
त्यो चाहिँ लास्ट गाह्रो भयो यार त्यो।
आफ्नो इङ्ग्लिस त्यस्तै छ। आफैले बिगारी बिगारी बोलेपछि होइन, राम्रो इङ्ग्लिस बोल्नेले बल्ल बल्ल बुझ्छ होइन आफूले बिगारेको इङ्ग्लिस। अब त्यो इङ्ग्लिसै नबोल्नेहरूले के बुझ्नु त्यस्तो इङ्ग्लिस। अन्त त्यो कुराहरूमा चाहिँ गाह्रो थियो। अनि लाइक हातको इसाराहरूमा चाहिँ मिलाउनु पर्ने त्योहरू भयो। त्यहाँ गयो, बाँकी त अब होटेलहरू सबै राम्रै थियो। हल्का सौनाहरूमा चाहिँ सौना चाहिँ अति थियो।
अस्ति भन्दै थियो तिमी त्यो वाला।
छिर्ने बित्तिकै ल कहाँ छिर्यो यो भूतहरू टाइपको के।
के गरेर बस्यो तिमी? के गरेर बस्यो तिमी सर?
सौनामा छिर्यो है। अब यसो छिर्दाखेरि सौना हो कि लाइक एक त हल नै तातो भइसक्यो त्यो सौनाले, बाहिर नर्मल त्यो भित्र कस्तो गुम्म भइसक्यो त्यो। अनि ल अब के हो यहाँ भूतहरू टाइपको सब नाङ्गोको नाङ्गै के सबजना त्यतिकै। अब म अन्डरवेयरहरू लगाइरहेको थिएँ, सर्टहरू, मलाई खोल भन्छ, मलाई नि खोल भनेर यसरी कहाँ भित्र छोडेको म चाहिँ होइन, टावल चाहिँ बेरिरहेको छु, टावलमै बस्यो त्यहाँ। यस त्यो रुम चाहिँ वेट कट गर्नलाई चाहिँ बेस्ट रहेछ।
त्यहीँ जानुपर्छ।
वेट कट गर्नलाई त्यस्तै रुम चाहिन्छ लाइक वेट कट गर्नलाई। कपडा सडाउनलाई टक्क पानीमा छिर्यो, सौनामा छिर्यो, ढुक्क बस्यो, निस्क्यो। अनि अलिकति त्यहाँ होटेलमा चाहिँ सौना के अरे त्यो बाथटबहरू चाहिँ भएन क्या। बाथटब भएको भए चाहिँ हामीले चाहिँ यस्तो गऱ्यो क्या, यस्तो गर्नु पऱ्यो क्या, राति नै सबै वेट कट गर्नु पऱ्यो अनि 6-7 घन्टा पानी पनि नखाइ बस्नु पऱ्यो।
ए होल्ड गर्नु पऱ्यो।
त्यो चाहिँ गाह्रो पार्थ्यो। अब होटेलमै बाथटबहरू भएको भए चाहिँ अब बिहानै वेनभन्दा अलिकति अगाडि गरेर वेन दिएर टक्क फेरि रिहाइड्रेट गर्न इजी हुन्थ्यो। त्यत्रो लामो समय यत्तिकै बस्दाखेरि चाहिँ ज्यानलाई हल्का दुःख पायो क्या ज्यानले।
त्यो स्लिपलाई एफेक्ट गर्दैन
निन्द्रै लाग्दैन, मुख सुकेर यस्तो सुत्न खोजेको कि मुख चाहिँ आहा सुकेर यस्तो बन्द नै नहुने भएको क्या त्यो सुकेर क्या।
है? त्यही त।
अनि बल्ल पानी मुखमा हाल्नुपर्छ, कुल्ला सुल्ला गऱ्यो भने बल्ल बन्द, फेरि सास लिनै नसकिने क्या त्यो सुकेर, त्यो डिहाइड्रेट भएर 6-7 घन्टा चाहिँ यस्तो गाह्रो भयो नि। त्यहाँपछि बल्ल पेन्सन दियो, सबै कुरा राम्रो भयो। हल्का वार्मअप रुम चाहिँ फेरि चाइनिजहरूले बाहिरको फाइटरलाई चाहिँ हल्का
प्रायोरिटी दिँदैन।
त्यस्तो गरिरहेको थियो त्यहाँ।
अब हेर्दाखेरि आफ्नो फाइटरहरूलाई चाहिँ पहिल्यै राम्रो ठाउँमा अलिकति टकटक राखेर हाम्रो चाहिँ अलिकति अब खासमा त्यो कस्तो थियो भने वाइएफयु चाइनाको प्रमोसन र ब्रेभ कोलाबोरेट थियो नि त।
ओके।
अनि अर्को चाइनिज टिम चाहिँ अब वाइएफयुको भयो, अनि अर्को ब्रेभको टिम चाहिँ त्यो छुट्टै भयो। अनि ब्रेभको टिमलाई चाहिँ अलिकति थोरै अब ब्रेभ भने चाहिँ अब पहिल्यैदेखि सुनेको राम्रो प्रमोसन, अब त्यस्तो अर्कै एक्सपेक्ट गरे हुन्छ नि त। अनि उनीहरूले चाहिँ हल्का च्याप दिएको टाइपको क्या। फाइटपछि त धेरैजना त नबोल्ने नै भइदिएको।
किन त्यो त्यसपछि हामीले एकदमै पर्सनली नै लिन्छौँ।
खै अब पर्सनली नै लिए जस्तो गरे अब खै कुनै किन।
ए,
अब फाइटभन्दा अगाडि त राम्ररी नै अब हेर्दाखेरि चाहिँ यस्तो अलिकति तँलाई त पक टाइपको, तर फाइटपछि चाहिँ कस्तो हुन्छ नि रिसिपी लिए जस्तो क्या त हुन्छ नि।
फाइटभन्दा अगाडि चाहिँ ठिकै थियो।
अनि अपोनेन्टलाई नि फाइटपछि नि भेटेको कि मर्निङमा ब्रेकफास्ट गर्दाखेरि सँगै, अब म चाहिँ एक्लै गइदिएको ब्रेकफास्ट गर्न, सिसान दाइ चाहिँ नेपाल आइसक्यो, ड्युटी चाहिँ सुतिरहेको थियो।
अनि
ब्रेकफास्ट गर्न गएको ऊ र उसको दुईजना साथीहरू ब्रेकफास्ट, म पहिल्यै बसिसकेको थिएँ टेबलमा, उनीहरू पछि आयो, ब्रेकफास्ट लगेर गयो, मेरै साइडको टेबलमा बस्यो क्या फेरि उसको साथीहरू। अब 4 चेयर्स होइन, उसको साथीहरू चाहिँ यतापट्टि बस्यो, मेरो यता छ, अनि उसले चाहिँ यतापट्टि खाली राख्यो, मपट्टिको खाली राख्यो, ऊ चाहिँ त्यहाँ नबसेर अर्कै टेबल चेन्ज गरेर उता गइदिएर।
ए, बोल्यो नि त्यसपछि कुरै भयो नि त्यो आफ्टर फाइट।
लाइक म चाहिँ होइन किन त्यहाँ आफ्नै साथीहरूसँग बस के अब क्या हिजो फाइट हिजो थियो, हिजो सक्यो, अब कहाँ अहिले पनि फाइट गर्छ र टाइपको, मैले केही गर्दिनँ किन डराएको टाइपको।
यस्तो पहिला भएछ हामीलाई अपोनेन्टहरूले त्यसरी पर्सनली लिएको छ र पहिला पहिला छैन है?
यस्तो छैन पहिला त, पहिला यत्रो फाइटहरू खेल्यो, पछि भेट्दा नि नर्मल्ली हाई हेलो गरिरहन्छ, बोलिरहन्छ। मै अब एउटा लस भयो, मै अब फाइटपछि अब भेटेपछि नर्मल्ली बोलिरहन्छ, मेसेज हामीहरू फेसबुकमा लाइक इन्स्टाहरूमा कनेक्ट छ, एकअर्कालाई अर्को फाइट आउँदाखेरि लाइक विसेसहरू गरिरहन्छ, विस गरिरहन्छ, त्यस्तो नर्मल हो।
बोल्यो। ए,
तर अब खै उसले के केही समयपछि नर्मल हुन्छ होला
मेबी र कल्चर थिङ पनि मेबी, I don't know, अब डिफ्रेन्ट कल्चर हो त्यहाँतिरको, त्यो समथिङ होला कि उनीहरूको सोचाइदेखि लिएर सबै कुराहरू अलिक डिफ्रेन्ट हुन्छ होला मेबी।
सायद।
र सिम्पली कतिजनाको त्यो पर्सनल थिङ नै पनि हुन जान्छ होला।
अब एक त अब भर्खरै भएको छ त्यो, अब अलि ऊ पनि त्यो भित्र पीडा नि हुन्छ अलिकति, मलाई फिल गरेको छ एउटा फाइटमा।
हो, कस्तो भयो त्यहाँ त्यतिखेरको राम्रै कुरा गर्नै पाएको छ। म पनि त्यही थिएँ, हामीहरू सबैजना त्यही थियौँ होइन।
त्यतिखेर त आम्बो कस्तो कहाँ खस्यो खस्यो टाइपको भइदिएको नि त्यो।
राइट सकिने बित्तिकै
त्यसपछि त फाइट सकिने बित्तिकै मलाई फिल भइसक्यो कि यो फाइटमा चाहिँ मेरो लस नै छ। त्यो लाइक ऊ अनाउन्स हुनुभन्दा अगाडि नै थाहा भइसक्यो यो लस छ।
अनाउन्स हुनुभन्दा अगाडि
किनकि अब रेसलहरू गर्दा म बेसी फर्स्ट सेकेन्ड राउन्डमा अनि सेकेन्ड थर्ड राउन्डमा चाहिँ अब म चाहिँ मुनि नै परिरहेको थिएँ क्या। त्यो बेला चाहिँ मेरो बडी पनि अब वेट कटहरू त्यहाँपछिको रिहाइड्रेटहरू राम्रो भएको थिएन क्या। म वार्मअप रुममा प्याड हानिरहेको छु, प्याड हान्दा पेट दुखिरहेछ क्या, प्याड हान्नै सकेको छैन 5 मिनटको राउन्ड, यस्तो गाह्रो भइसक्यो। अनि मैले यस्तो भइरहेको थियो त्यतिखेर, कतिखेर फाइट सकाएर म रेस्ट गरौँ टाइपको त्यो ज्यानै अर्कै भइसकेको थियो क्या, त्यो वेट कटहरू त्यहाँपछिको खानाहरू नमिलेर कि। अनि त्यही भएर नि सायद त्योमा राम्रो ऊ दिन नसक्यो होला।
फाइट गेम त दामी भएको थियो, वेट कटमा इस्यु।
क्याम्पहरू राम्रै भएको थियो, ठिकै भएको थियो, तर वेट कटमा चाहिँ अलिकति बडीमा चाहिँ अति नै गाह्रो भइरहेको थियो। मैले फिल गरिसकेको थिएँ कि अति नै गाह्रो हुन्छ, 3 राउन्ड कसरी खेल्ने होला टाइपको भइसकेको थियो क्या ज्यानमा। तर पनि सकेको गरिरहेको थिएँ, त्यो ज्यानै त्यस्तो भइसकेपछि त्यो नहुने के, गर्न जति चाह्यो त्यति नगर्न सक्ने क्या। त्यहाँपछि त भइसक्यो, त्यहाँपछि त बाहिर निस्किने बित्तिकै के भयो के भयो सोच्नै नसक्ने भइदिएको एकछिन। उसलाई के रिप्लाई दिउँ, अब म्यासेज घरबाट कहाँ कहाँबाट म्यासेज पनि आइरहेछ, के भनौँ। अब फेरि त्यस्तो बेला त सबजना सम्झाउने मात्रै बेसी हुन्छ नि त आफन्तहरू। अब के भन्नु, सम्झाउनु पर्दैन भनौँ भने त्यस्तै छ यो बेला। अब आफूलाई कस्तो कस्तो भइदिएको नि।
हो।
अब फेरि लस पनि थिएन, कहिले कहिले हारेको थिएन। फर्स्टचोटि हार्दाखेरि अति गाह्रो भएको थियो त्यतिखेर। के गरौँ के गरौँ, अब कसरी चाहिँ ब्याक हुने होला टाइपको क्या, कसरी ट्रेनिङ कहाँ के गरेर कसरी जित्ने होला। अब त्यसपछिको अर्को फाइटमा झन् प्रेसर, लास्ट फाइट मेरो लाइक लस भएको छ, अब ब्याक ल्याउनु पर्ने छ, अर्कै प्रेसर फिल,
एक्ज्याक्टली, फेरि एउटा गयो, यो पनि हार्यो भने त बाध्य हुन्छ भने त अर्को प्रेसर कम ब्याक गर्नै हुन्छ।
अर्को प्रेसर। यस अर्को पालि चाहिँ झन् अलिकति ट्रेनिङहरू राम्रै ठाउँमा राम्रै गरेर राम्रै भयो, बिस्तारै ब्याक आउँदै गयो। सबैजनाको सपोर्ट मायाले गर्दाखेरि भनौँ न, पब्लिकको मायाले धेरै नै फरक पार्यो।
पब्लिक त म्यासिभली नै सपोर्ट गरायो यार। हामीहरू त्यहाँ आउँदाखेरि नै the kind of मान्छेले पोस्टहरू स्टोरीहरूदेखि लेखिरहेको त्यो एकदम ठुलै सपोर्टको हिसाबले नै गरिरहेको। Of course a win would be nice, तर अब जर्नीमा त सबै चिज हुन्छ। अब you can not be खबिबै जस्तो 29-0 होइन उसको त, त्यो त अलमोस्ट इम्पोसिबल टिन रेकर्ड, अनरियलिस्टिक होइन।
अलि अति
तर विन्स एन्ड लसेस हुन्छ र at the end of the day त्यो सपोर्ट लसमा पनि देखियो नि त। I think लसको बेलामा झन् त्यो मान्छेहरूले झन् एउटा एज अ युनाइटेड वेमै सपोर्ट गर्यो भने that was the most beautiful thing.
एकदमै राम्रो नै त्यतिखेर नि त्यस्तो। अब फेरि त्यहीँनिर अब इन्डियाको पब्लिकहरू देखिन्छ कि हाम्रो के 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 अति नै हो,
हार्यो भने त क्रिकेटमै हार्यो भने हेर न के गर्छ त्यहाँ।
अति नै गरिदिन्छ। त्यस्तो हेर्दाखेरि चाहिँ अब नेपाली फ्यान्सहरू हेर्दाखेरि चाहिँ,
टक्सिक फ्यान होइन नेपालको चाहिँ।
नेपाली हेर्दाखेरि चाहिँ एकदमै लाइक आफूलाई नि जे होस् होइन टाइपको कि आफूलाई मिहिनेत गर्नै पर्छ, यिनीहरूलाई एक हल्का दुखी त भएको छ, यिनीहरूलाई खुसी बनाउनु पऱ्यो आफूलाई माया गर्नेहरूलाई टाइपको।
अब त्यो बेलादेखि पनि अब अलरेडी त्यत्रो म्यासिभ सपोर्ट थियो, अहिलेसम्म आउँदाखेरि त त्यो त झन् कहाँ पुगेछ पुगेको छ होइन। तिम्रो भनौँ अब ब्रेभ जस्तो अर्गनाइजेसनले तिम्रो क्लिप युज गरिरहेको छ इन वे आफूलाई पनि त्यो वेभ राइड गर्नको लागि, which is, I mean, like win win, a win as a wave दुवैजनालाई भनौँ भनेपछि त यो पोइन्टमा त अझ त्यो प्रेसर र एक्सपेक्टेसन के अझ त्यो चाहिँ फिल भएको छ कि छैन तिमीलाई?
हजुर, कस्तो सरी?
हामीलाई जुन जुन प्रेसर त्यो त आफ्नो साइडबाट प्रेसर छँदैछ, आफ्नो रेकर्डको लागि आफूलाई जित्नुपर्ने यो सबै कुराहरू भयो, तर पब्लिकको पनि प्रेसर अहिले धेरैजना मान्छेले चिनिरहेछ नि त अहिले त।
हजुर,
अब अहिले त एमएमए कम्युनिटी मात्र होइन, तिमीलाई त अब नर्मली भनौँ न एमएमएसँग मतलबै नभएको मान्छेले पनि चिनिसक्यो भनेपछि त्यो एउटा अब उनीहरूको लागि त it's all about win loss मात्र बुझ्छन् धेरैजनाले होइन। अन्त त्यो काइन्ड अफ प्रेसर किनभने चाहिँ अन्डरस्ट्यान्डेबली क्लोज फाइट भएको त्यस्तो त्यस्तो कुराहरू टेक्निकली बुझेको मान्छेहरूले एउटा हिसाबले हेर्छ, तर सबै टाइपको मान्छेहरू आउँदाखेरि त जित्यो कि हारेको न्युजको मात्रै कुरा आउँछ, लास्टमा गएर त्यो तिम्रो मेहनत तिम्रो यो सबैहरू त्यति खासै बुझ्दैन होला जर्नी होइन। वेट कट गर्नुपर्छ भनेर पनि थाहा छैन होला होइन। सो त्यस्तो त्यस्तो होइन, किनभने the reality of weight cut नै एकदम डेन्जरस प्रोसेस हो नि त, फिजिकली नै डेन्जरस प्रोसेस, साइकोलोजिकल त त्यो त 100% त्यो भन्नै पर्दैन। भनेपछि त्यो के तिम्रो जर्नी के हो, एउटा फाइटको हो, त्यो फाइट नाइट मात्र होइन, धेरै कुराको जर्नी छ, धेरै कुराको स्ट्रगल छ, सबैले बुझ्दैन होला होइन। अनि त्यसपछि तर इन अ वे अडियन्स तिम्रो फ्यान्स वाइल्ड बढाएको छ, त्यो प्रेसर फिल गर्छौ? I mean, like the more you start becoming famous, त्यो फेमस हुनुको पोजिटिभ पनि नेगेटिभ पनि दुवै छ नि त।
प्रेसर पनि हुन्छ बेला बेला। ल अब यत्रोजनाले हेरिरहेछ, लस भयो भने फेरि के गर्ने होला टाइपको पहिल्यै हल्का प्रेसर त हुन्छ। अनि अब त्यही हो, अब आफैले कसरी चाहिँ त्यो प्रेसरलाई चाहिँ काम राख्ने आफैले आफैलाई। अनि म धेरै जस्तो टाइममा चाहिँ आफैले त्यो कुराहरू चाहिँ बिर्सिन खोजिरहेको हुन्छु कि त्यो फाइटको नजिक चाहिँ होइन, कोही छैन केही छैन, जस्ट मेरो अगाडि फाइट छ, मैले फाइट खेल्ने त्यति टाइपको त्यो गर्न खोजिरहन्छु।
राइट।
तर पनि बेला बेला हान्छ त्यो हान्ने बेला फेरि के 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 यताउता केही हेरेर मोबाइल सोबाइल यता हल्का उ गरेर बिर्सिन खोज्छु फेरि। तर प्रेसर त हुन्छ नै भनौँ, जतिको अब उनीहरूले सपोर्ट गरेछ त्यतिको हल्का आफूलाई प्रेसर फिल त हुन्छ नै। लास्ट टाइमको त्यो लस हुँदाखेरि त्यो पीडा देखेर नि झन् हल्का प्रेसर झन् बढ्छ। ल त्यो लस हुँदाखेरि यस्तो यस्तो भएको थियो, होइन यस्तो हुन चाहिँ दिनुहुन्न टाइपको त्यो भयो भने चाहिँ के गर्ने होला, सम्झिनै नसकिने क्या, गाह्रो हुने सम्झिनु। अनि त्यस्तो नसम्झिौँ, त्यो हार्ने लस कुराहरू चाहिँ नसम्झिौँ, जस्ट फाइट कसरी कसरी जित्ने, जितेपछि कस्तो हुन्छ होला त्यो कुराहरू चाहिँ बरु सम्झिौँ टाइपको। अनि त्यस्तो जस आफैले आफैले चाहिँ ऊ गरिरहन्छ।
म एउटा सोध्छु है तिमीलाई, मलाई सिसनले पनि भन्छ तिमी प्री फाइट रिचुअलमा एकदमै माटो साटो खनेको भिडियो हेर्छौ अरे, कसो कसोहरू त के हो, दोहोरीहरू सुन्छ अरे त्यो, लाइक तिम्रो थिङ हो त्यो, के हो?
होइन, म फाइट अगाडि त्यो लाइक गाउँतिरको पाहाडहरूको त्यस्तो भ्लगहरू बेसी हेर्छु क्या।
त्यही त, किन?
त्यो भिडियोहरू चाहिँ अलिक कस्तो पिस फिल हुन्छ क्या, गाउँतिरको त्यो हुन्छ नि डाँडा काँडा जङ्गल सङ्गल त्यस्तो हेर्दाखेरि आफै त्यहाँ छु टाइपको हुन्छ। त्यो भिडियोहरू चलाइराख्यो, त्यही सुन्यो हेऱ्यो बस्यो, हल्का आफूलाई पिस फिल हुन्छ क्या त्योहरू हेर्दाखेरि। फेरि बेसी अब कसैहरूले हेर्छ त होला बेसी फाइटको भिडियोहरू, त्यो फाइट आएको बेला मलाई चाहिँ त्यो फाइटको भिडियोहरू चाहिँ हेर्नै मन लाग्दैन क्या त्यतिखेर चाहिँ, खै आफैले हेर्नै मन लाग्दैन त्यो। मलाई आफूलाई त्यो पिसवाला चाहिँ बस त्यो पहाडहरू जति पनि हिमालतिर त्यस्तो त्यस्तो कुराहरू जति छ त्यो सब त्यस्तै सकाइरहेको हुन्छु मैले। नेपालमा कति छ भिडियोहरू मैले फाइट अगाडि नै त्यो सबै हेरेर आफूले पिस हुन्छ क्या त्योहरू हेऱ्यो भने चाहिँ।
एउटा हिसाबले एउटा डिस्ट्र्याक्सन पनि हो इन अ वे, काम पार्नलाई त्यतिखेर।
त्यही अरू कुराहरू फेरि झन् योपालि त अर्को कुरा के हेल्प भइदियो भने चाइनामा सोसियल मिडियाहरू बन्द,
ए अँ, अझ भिपिएन तिमीले ल्याएको छैनौ?
भिपिएन छैन, झन् कसले के भनिरहेछ कसले के हालिरहेछ मतलब छैन। त्यो कुराले नि कस्तो आफूले फाइट पछि चाहिँ राम्रै भएछ टाइपको भइरहेछ क्या। त्यतिखेर त अब अलिकति कतिखेर चाहिँ हेरौँ न टाइपको भइरहेको थियो कि कसले के कस्तो भइरहेछ नेपालतिर, के कतिको भइरहेछ फाइटको बारेमा यस्तो भइरहेको थियो।
के कुरा भइरहेछ?
त्यहाँपछि जस फाइट पछि चाहिँ राम्रै भएछ, जस आफ्नै धुनमा बस्न पाएँ नि, कसैको केही सुन्नै परेन, केही हेर्नै परेन, मोबाइल गेम खेल्यो।
के खेल्छौ तिमी?
पहिला त ऱ्यान्डम कहिले जे अगाडि देख्यो त्यही हुन्थ्यो। योपालि चाहिँ अब क्यान्डी क्रस डाउनलोड गरेको थिएँ कि
टाइम पास भयो त्यो गेममा
फाइट विकमा 300 लेभल पुऱ्यो
एक हप्तामै?
एक हप्ता नि भएन, हामी ट्युसडे गएको थियो, Tuesday Thursday, Tuesday Wednesday Thursday, 4 दिनमा, 3 दिनमा, 3 दिनमा 300 लेभल भनेपछि कति दिनभरि रातभरि
चार। अनि अब सोसियल मिडिया नचलेपछि अब कहाँ कहाँ डिस्ट्र्याक्ट गर्ने, यतिकै बस्यो भने फेरि त्यही मात्र थट आउँछ होला फेरि।
अप्सनै छैन।
छैन। ल ल, पर्फेक्ट रहेछ।
अब फेरि यत्तिकै बस्न त सकिँदैन, अब बानी भइसक्यो कि केही न केही हेर्ने, निन्द्रा लाग्यो भने चाहिँ ठिकै छ, नत्र त अब केही न केही हल्का हेर्नै पर्यो। अनि क्यान्डी क्रस उठ्दाखेरि क्यान्डी क्रस, सुत्दाखेरि क्यान्डी क्रस, 300 लेभल पुऱ्याइदियो भने कति खेल्यो होला 3 दिन 4 दिनमा।
जस्तो कि यो सोसियल मिडियाको कुरामा तिमीलाई रेस्ट्रिक्सन्सहरू हुन्छ कि हुँदैन? नियर फाइट नहेर, नचला सोसियल मिडिया टाइपको त्यस्तो रुल्स छ त्यस्तो केही?
त्यस्तो त्यस्तो मलाई लागेन
सो फरक पर्दैन तिमीलाई सोसियल मिडिया चलाए पनि त्यस्तो होइन नर्मली चाहिँ?
त्यस्तो। अब अहिलेसम्म चाहिँ त्यस्तो फरक चाहिँ परेको छैन। अब अगाडि चाहिँ के हुन्छ अहिलेसम्म चाहिँ जस सोसियल मिडिया चलाए नि ठिकै छ टाइपको, अब धेरै त्यस्तो त हेर्दैन, अब अलिअलि झन् अब केही केही कुराहरू राम्रो पनि आइरहन्छ, आफूले हल्का ए जोस आउने टाइपको होइन गर्नुपर्छ है टाइपको। अब उता पहिला अब जतिखेर थाइल्यान्डमा फाइटहरू थियो त्यतिखेर अब साथीहरूले फ्यामिलीले नै फोन गरिरहन्छ, उनीहरूसँग बोल्दै बस्यो, त्योले टाइम पास भइरहेको थियो। त्यस्तो धेरै यताउता चाहिँ चलाउनु पनि पाएन। फेरि दाईहरू पनि थाइल्यान्डमा हुँदाखेरि त तपाईँहरू नै हुनुहुन्थ्यो, सिशान्त दाई, उहाँको साथीहरू धेरैजना भएर त्यस्तो धेरै ऊ हुन पाएन।
त्यहाँ पनि राम्रै क्राउड थियो भन्नु पऱ्यो हामीहरूको।
होइन? हामीहरू
नेपाली नै कतिजना पुग्दै
नै कतिजना थियो कि त्यतिखेर, ठ्याक्क टाइम पनि मिल्यो जस्तो छ सबैजना आउने नै। अब म त फाइटको लागि नै भनेर आएको थिएँ, त्यही अराउन्डमै मिलाएको थिएँ मैले।
हजुर।
म त्यहाँ फाइट सकाएर अनि सर्टन डेज बस्छु भनेर। सो तर अरूहरू पनि थुप्रैजना भएको देखेर कतिजना त्यहीँ लोकल बस्नेहरू पनि होला, कतिजना ट्राभल गर्नेहरू पनि होला, होइन त?
त्यही स्टुडेन्टहरू के के रहेछ त्यहाँ फाइटमा।
राम्रो भयो स्टुडेन्टहरू हो,
अब कहाँ अर्काको देशमा नेपालीहरूको साउन्ड सुनिरहेछ त्यहाँ।
म्यासिभली कराइरहेको थियो नि हाम्रो साइडबाट,
हेब्बी जतिखेर आफ्नो उसमा आइरहेछ त्यतिखेर चाहिँ राम्रै आवाज आइरहेको थियो, नेपाल नेपाल गरेर थियो। त्यो सुन्दा चाहिँ त हल्का जोस चाहिँ आउँदो रहेछ, तर अब
डिस्ट्र्याक्ट हुँदैन त्यसैले
त्यस्तो हुँदैन त्यतिखेर त।
है, यादै हुँदैन होला भित्र कि के हो,
होइन, हल्का सुनिन्छ, त्यो सुन्दाखेरि हल्का ए टाइपको हल्का त्यो हुन्छ नि, के भन्छ, आफ्नो मान्छे छ है अलि त्यो डर हराइ त्यो हल्का त्यो डर जस्तो हुन्छ नि, त्यो चाहिँ कम भयो जस्तो क्या बिच फाइटमा पनि।
अलि टाइपको।
अब हान्दा हान्दै त्यस्तो हल्का हुन्छ। अब आफ्नोहरू चाहिँ धेरै कराएर छ भने अलि अझै जोस आउँछ। थाकिरहेको बेला नि हल्का पावर आइदिएको टाइपको, एनर्जी आएको टाइपको त्यो हुन्छ।
यो अब फाइट्स पनि ब्याक टु ब्याक भइरहेछ हेर होइन, तिमी त मैले हेरेर अनुसारले तिम्रो like every fight is like next step next step next step climb गरिरहेछ। तिमीले पनि त आफ्नो केही सोचेको छौ होला, गोल्सहरू प्लान्सहरू, ultimately like this is what I want to do भनेर।
त्यो भन्दाखेरि चाहिँ अब फाइटरहरूलाई सायद सबैलाई सोध्यो भने युएफसी नै भन्छ। अब हाम्रो नि अब त्यही हो ड्रिम त भनौँ न, युएफसीकै च्याम्पियन बन्ने। तर अब यो ट्रेनिङले योले कहाँसम्म पुगिन्छ भन्ने, अब सकेको ट्रेनिङ गर्ने हो आफूले होइन, हेल्थले कतिको दिएछ त्यो फुल आफूले दिने हो, फाइटहरू खेलिराख्ने हो। अब सपना चाहिँ टपमै हो, तर अब कहाँसम्म पुर्याउँछ भन्ने हो, त्यसो गरिराख्ने हो यहाँसम्म। अब यहाँसम्म अब सुरुमा हेर्दाखेरि त यहाँसम्म पुग्ने नि त्यो सोचेकै थिएन यहाँसम्म त मैले स्टार्ट गर्दाखेरि त, किनकि अब इन्डियामा काम गर्न गएको, अब कसरी कसरी जिम देख्यो,
सोचेको थिएँ कराते चाहिँ देखाएर होइन तिमी त्यही हो कराते क्लास
कराते ड्रेसमा ट्रेनिङ गरिरहेको देख्ने बित्तिकै मन लागिहाल्यो। मन लाग्ने बित्तिकै हल्का भनौँ न काँचो दिमाग खै गर्नुपर्छ यो टाइपको भइदियो, गऱ्यो, सुरु गऱ्यो। सुरु गरेपछि अब गर्दा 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 सुरु गरेपछि चाहिँ यतिसम्म लागेको थियो कि म चाहिँ कोच बन्छु टाइपको, कोच बनेर गाउँमा चाहिँ म गुरु बन्छु, सबको गुरु टाइपको,
सबजनालाई सिकाउँछु कराते हो,
म गाउँमा गएर सबलाई सिकाउँछु, म चाहिँ हल्का
बझाङभरि कराते किड हो।
त्यस्तो भइरहेको थियो। हल्का दुई चारवटा फाइट खेलेपछि अब नेपालमा गएर खेल्नु पऱ्यो, नेपालको अलि राम्रो फाइटर बन्नु पऱ्यो नेपालमा हल्का टाइपको भयो। जब नेपाल आएँ त्यहाँपछि नेपालमा लाइक राम्रो फाइटर भएर चिनिनु पऱ्यो टाइपको भइरहेको थियो। त्यो गर्दा गर्दा अब बढ्दै गयो सबै कुरा, त्यो सपना बढ्दै गयो। त्यहाँपछि त अब मेरो एक्लैको सपना रहेन, त्यहाँपछि त अब दाइहरूको कोच सबैजनाको, त्यहाँपछि त बढ्दै गयो। अनि सबैको सपनाको लागि भयो नि अब अगाडि बढ्नु नै छ, अब अरू कुनै बाटो नै छैन, अब एउटै छ, ट्रेनिङ फाइट, त्यति हो, एउटै भयो।
तिमीलाई कुन बेलादेखि अलिक सिरियस हुन थाल्यो कि लाइक ए यहाँ तिम्रो करियर पनि बन्न सक्छ, not just like सुरुमा त तिमीले त अझ कोचै बन्छु भन्नु थियो होइन, त्यसरी फाइट गर्नु थालेपछि अब एउटा भन्ने यहाँको इन्डियामा सर्टन फाइट्सहरू, यहाँ सर्टन फाइट्सहरू एउटा लेभलसम्म चाहिँ तिमीले गऱ्यौ होइन, तर लाइक ओ यो त मेरो करियर नै बन्न सक्छ र म एउटा लेभलमै लग्न सक्छु, नट यो मेरो भन्न जिम भयो भने जिममै फाइट गरेर बस्ने मात्र होइन कि यहाँतिर मैले पोटेन्सियल देखिरहेको छु भनेर त्यो डिसिजन पनि त लिन्छ नि त कुनै पोइन्टमा त मान्छेले, किनभने अगेन त्यो बाटो देख्यो भन्दैमा त्यो जम्प गरिहालेर सक्सेसफुल हुन्छ नै भन्ने पनि हुँदैन, तर त्यो जम्प गर्नको लागि त एउटा आर्ट त चाहिन्छ, केही न केही कुरा आउँछ। त्यो डिसिजन मेकिङ पोइन्ट तिमीलाई याद छ कुन बेला तिमीलाई त्यो फिल भएको?
अब फाइटै न फाइट, म फाइट चाहिँ खेलिरहेको छु, फाइट यो एमएमए चाहिँ म छोड्दिनँ भन्ने चाहिँ म इन्डियामा एउटा दुइटा फाइट खेलेपछि भइसकेको थियो। अब चाहिँ छोड्दिनँ म, जेसुकै होस् काम म जेसुकै गरौँ, बाहिर गरौँ ल, तर गेम चाहिँ म छोड्दिनँ भन्ने भइसकेको थियो। तर जब म काठमाडौँमा डिउजदाहरूसँग भेटेँ, डिउजदाहरूसँग गोवामा फाइट खेल्न गएँ, त्यो फाइट पछि चाहिँ, त्योभन्दा अगाडि मैले त्यसो फाइटबाट पैसाहरू पनि पाएको थिएन। त्यो फाइटमा अलिकति पैसा आयो, अनि यता आएपछि नि सबैजनाको हल्का वाउ टाइपको पाएँ। त्यहाँपछि चाहिँ अब चाहिँ फाइटमा नि लाइफ बन्छ, फाइटमै बनाउनु पऱ्यो, फाइटमै अरू केही छैन मेरो। अब त्यो फाइटपछि चाहिँ मेरो अब चाहिँ फाइट नै हो मेरो भन्ने भयो। पहिला चाहिँ यस्तो सोचिरहेको थिएँ, अब काम पनि गर्छु यताउता अनि फाइट पनि खेल्छु, तर फाइट चाहिँ छोड्दिनँ, खेलिरहेको छु जहाँसम्म पुगेँ नि। तर काम यताउता गर्नुपर्छ होला नै, किनकि त्यतिखेर त अब पैसा आफैले तिर्नु परिरहेको थियो फाइट खेल्न, अनि पैसा कमाउनु त सोच्दै सोचेको थिएन फाइटमा। अनि त्यो गोवाको फाइटपछि चाहिँ अब चाहिँ यहाँबाट पनि पैसा आउने रहेछ, अब गर्नु पऱ्यो टाइपको। त्यहाँपछि त दाइ पनि अब भनिहाल्नु भयो दाइले नि, अब होइन तैँले चाहिँ अब हेर छोड्नै हुन्न, यसमै गर्नै पर्छ। अनि त्यहाँपछि चाहिँ जे होस् त्यो सबै कुराले यहाँसम्म पुग्यो।
एउटा तिमीहरूको जिमको एउटा कम्युनिटी पनि भयो होइन, जुन जो फेरि सबजना फाइटरहरू, सबजना फेरि खत्रै खत्रैहरू छन् होइन, उनीहरूलाई पनि एउटा एउटा इक्जाम्पल पनि देखियो कि लाइक भनौँ न कि यस्तो लेभलसम्म जान सकिएला। किनभने चाहिँ यो फाइटहरू जुन तिमीले अहिले रिसेन्टली गरिरहेको छौ या गर्न लागेको छौ, यहाँतिर चाहिँ पुगिन्छ र टाइपको हामीले मान्छेहरूले कल्पना गर्दैन युजली। हामीले एउटा लेभलसम्म पुगिन्छ होला, एउटा एउटा लेभलको लिगसम्म, इन्डियाको सर्टन लिगसम्म गरिन्छ होला टाइपको एक्सपेक्टेसन हुन्छ। तर जुन चाहिँ अब वानमै पुग्ला, ब्रेभमै पुग्ला, यो भनेको त बिग लिगहरू हो होइन। यो चार पाँचजना, चार पाँचजना संसार नै एमएमए रन गरेर यिनीहरूले नै हो खासमा भन्ने हो भने चाहिँ, डिपेन्ड कुन कन्ट्रीमा को कुरा मात्रै हो, कुन कन्ट्रीमा कसको पकड छ। सो यो त अब भनौँ one step away from UFC मात्र बाँकी छ टाइपको, अनि which is like ultimate dream for every fighter, every fighter. त्योभन्दा माथि के नै छ, त्योभन्दा माथि केही पनि छैन लिटरली होइन। सो वान स्टेपमा अड्किँदाखेरि अब लाइक नेक्स्ट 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 अब हुन होला होला होला। त्यो मैले भनेको चाहिँ तिम्रो एउटा जर्नीले धेरैलाई इन्सपायर पनि गर्यो होइन। अन्त त्यो एउटा रेस्पोन्सिबिलिटी टुवर्ड्स that पनि आउँछ होला, आफ्नो पर्सनल डिसिजन जुन तिमीले भन्यो कि वान्स टिम आइसकेपछि टिमले नै त्यो अब त्यो नदी हो, त्यो नदीमा तिमी खस्छ कि अब त्यो नदीले नै बगाएर लग्छ तिमीले एउटा ठाउँमा होइन। त्यहाँबाट तिमीले फाइट गरेर स्विम गर्न सक्छौ अर्को डिरेक्सनमा, तर मोस्ट लाइकली त्यो नदीकै डिरेक्सनमा पुग्छौ होला होइन।
नजिकै हो।
सो त्यो एउटा सपोर्ट सिस्टम भन्ने कि एउटा टिम भन्ने कि एउटा like minded people, individuals or carrying MMA on your back in a way होइन। अब त्यो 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 हिसाबले गर्दाखेरि पनि I mean like त्यो त्यो रेस्पोन्सिबिलिटीको पर्सपेक्टिभबाट पनि आउँछ। एन्ड then like यो सबै कुराहरू भइरहेको then तिमी पनि छौ, आफू पनि छ होइन। अब अहिले त मिलिरहेको छ, त्यो ठ्याक्कै मिलिरहेछ, what everybody around me wants र मैले के सोचेको छु ठ्याक्कै मिलिरहेको छ। कहिले त्यो कुरामा I mean like fight in the sense that internal battle हुन्छ नि, त्यस्तो भएको छ कि छैन तिमीलाई, कि लाइक ए गर्ने हो र टाइपको त्यस्तो भएको छैन?
अलिअलि कहिलेकाहीँ चाहिँ हुन्थ्यो। अब होइन यत्रो फाइटमा त त्यस्तो पिटाइहरू खायो नि 15 मिनटको हुन्छ होइन, त्यस्तो पिटाइ नै खाइँदैन। ट्रेनिङमा जब होइन यति धेरै पिटाइ खाइन्छ नि तब यस्तो हुन्छ कि किन यत्रो पिटाइ खानु पर्यो होला, अब त छोड्नु नि कसरी, कसरी झेल्ने होला टाइपको क्या कहिलेकाहीँ चाहिँ हुन्छ त्यो। अनि तर अब फेरि बिस्तारै सोच्दैखेरि सोच्दा सोच्दा सबै कुरा यताउता आफ्नो पछाडि के के छ, कतिजनाको हात छ यहाँ, त्यो हेर्दाखेरि चाहिँ फेरि आफूलाई बल्ल शान्त गराउनु पर्छ आफूलाई जबरजस्ती। त्यति बेला चाहिँ बेला बेला त हुन्छ नै, झन् एक्लै भएको बेला, अब बाहिर छु नि त अहिले, बाहिर बस्दा एक्लै बसिरहन्छु नि त, अनि एक्लै भएको बेला त झन् कहिलेकाहीँ त्यस्तो प्रेसर हानिदिन्छ नि त्यो कुराले, यस्तो गाह्रो ट्रेनिङ यस्तो कहिलेसम्म गर्ने होला, यस्तरी नै त सकिँदैन होला कि टाइपको नि हुन्छ कहिलेकाहीँ चाहिँ।
एउटा रियलिस्टिक तिमीले टाइम लाइन राखेको छौ, किनभने चाहिँ सबै फाइटर इन जेनरल स्पोर्ट्समै हुन्छ नि त, एउटा सर्टन एज पछि, I don't know 34 32 पछि चाहिँ 30s गराउनु एमएमएमा भन्छ पिक भने त्यतिखेर हिट गर्छहरू भन्छ, 32 after 34 35 decline हुन्छहरू भन्छ। त्यो हिसाबले सोचेको छौ, के प्लान गरेको छौ तिमी करियर के भन्छ यो? अनि over a period of time यो अरू स्पोर्ट्स जस्तो भएन कि इन्जुरीहरू एकुमुलेट हुँदै जान्छ होला, होइन? अनि त्यसपछि कति कुराहरू हुन्छ जसले गरेर आफूले चाहे पनि फिजिकली हुन नसक्ने चान्सेस चाहिँ छ, हुन्छ है, जरुरी छ नि त, चान्सेस नै छ भन्नाले फाइटर्सलाई ल कमारु उस्मानकै कुरा गर्दाखेरि पनि उसको त्यो knee injury is one of the main reasons उसलाई होल्ड ब्याक गरे। अन्त त्यस्तो च्याम्पियनको वान नकआउट भयो, सक्यो, करियर नै सक्यो, डोमिनेट गरेर मान्छेले। सो सबैको करियरको वान पोइन्टमा त एन्ड आउँछ, होइन? अन्त त्यो एउटा लिमिटेड टाइम हुन्छ। तिमी यङ छौ, मजाको टन्न टाइम छ, तर त्यो उयो म एउटा सर्टन टाइमसम्म, यति एजसम्म चाहिँ म गर्छु, त्यसपछि चाहिँ लाइक हुन्छ नि, त्यसपछि I have to think about अरू थिङ्सहरू पनि भन्ने त्यस्तो टाइम लाइन राखेको छौ?
अहिलेसम्म सोच्दाखेरि चाहिँ मैले आफूले हेर्दाखेरि चाहिँ म चाहिँ 33 34सम्म चाहिँ खेल्न सक्छु होला टाइपको चाहिँ लागिरहेछ अहिलेसम्म चाहिँ। त्यहाँसम्म चाहिँ खेल्छु खेल्छु नै त्यहाँसम्म भने। अब हेल्थले के गर्छ त्यो चाहिँ थाहा छैन, हेल्थले साथ दिनु पऱ्यो। यत्तिकै ट्रेनिङ गर्न पाइराख्यो भने त्यहाँसम्म चाहिँ म खेल्छु भन्ने छ। अब यत्तिकै ट्रेनिङ यही पेसमा लेभल अप भइराख्यो भने कि अब भन्न सकिन्न, च्याम्पियन पनि हुन सकिन्छ कि भन्ने जे होस्। अब त्यो धेरै टाइम छ नि त त्यहाँ पुग्दा, 26 to 33 भनौँ न, 33 भने चाहिँ अझै 7 वर्ष छ।
7 वर्ष
7 वर्षमा अब यही पेसमा अगाडि बढिराख्यो भने भगवान्को हातमा। जस यस्तै ट्रेनिङ चाहिँ अब गर्न सकिराखौँ, मेरो माइन्ड पनि त्यस्तै भइराखोस् भन्ने जस म जहिले आफूलाई विस गरिरहन्छु क्या। अब उता ट्रेनिङ गर्दाखेरि अहिले त यसरी जस राम्रै ट्रेनिङ गरेर छु, सधैँ यस्तै ट्रेनिङ गर्ने माइन्ड भइरहेकोस्, मेरो शरीर पनि त्यस्तै भएर मेरो मेन्टली चाहिँ म यत्तिकै बसिराखौँ जहिले, जस आफैलाई जस त्यो भनिरहन्थेँ क्या आफैले आफैलाई। अब के थाहा अब कस्तो हुन्छ माइन्ड पछि थाहा छैन, माइन्ड चेन्ज भइहाल्यो कुनै बेला होइन, होइन अब चाहिँ सक्दिनँ छोडिदिन्छु टाइपको चाहिँ त्यो चाहिँ नभइदियोस्, मेरो माइन्ड चाहिँ यत्तिकै बसिरहेकोस् भनेर त्यो आफूले आफैलाई जस भनिरहन्छु।
जस्तो कि दिमागभित्रको आफ्नै मेन्टल ब्याटल्सहरू हुने भयो होइन, अराउन्ड फाइटहरू भयो, यताउतिहरू भयो, तिमीलाई सबैभन्दा दिमाग खराब के कुराले लाग्छ बेला बेला?
त्यस्तो त दिमाग खराब भन्ने
बेला बेला फियरहरू छ।
त्यही हो, अब ट्रेनिङकै गाह्रो कुराहरूले चाहिँ
ट्रु ट्रु।
मेन त। अब कुनै कुनै हल्का अब फाइनेन्सियल त्यो कुराहरू सबै फ्यामिली हेर्दाखेरि कुनै कुनै बेला चाहिँ त्यस्तो हुन्छ, नत्र त आफैले आफैलाई मेन्टल ब्याटलहरू चाहिँ डेन्जर भइरहेको हुन्छ त्यो घरि के घरि के सानो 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 कुराहरू।
कस्तो कुराले सोसियल मिडियाले कतिको एफेक्ट गर्छ तिमीलाई? मेजोरिटी ओभरवेल्मिङली पोजिटिभ हुन्छ, तर केही नेगेटिभहरू पनि त हुन्छ नि त। I mean like in general कसरी एफेक्ट गर्छ कि यो कुराहरूले मतलब लाग्दैन कि तिमीलाई? कस्तो छ अहिले?
अहिले त्यस्तो फरक नै पर्, त्यस्तो मतलब लाग्दैन अहिले, किनकि अब सोसियल मिडियामा आइसकेपछि त्यो कुराहरू चाहिँ झेल्नै पर्छ भन्ने त्यो अब भइसक्यो बिस्तारै बिस्तारै।
याद छ?
यस्तो एक्कासी झ्याम्मै आएको होइन नि त, बिस्तारै बढ्दै गइरहेको थियो नि त। त्यही भएर जे होस् बिस्तारै त्यो माइन्डलाई पनि त्यो स्लोली कन्ट्रोल हुँदै गयो।
त्यो चाहिँ तिमीले एकदमै ठिक हुने यार। लट अफ पिपल चाहिँ ठ्याक्क भाइरलै भइदिन्छ एकैचोटिमा, उनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ त्यो गर्न फेरि।
एक झ्याम्मै गयो भने कन्ट्रोल गर्नै गाह्रो हुन्छ,
अनि अब इमेजिन अहिलेभन्दा 4 वर्ष अगाडि, 5 वर्ष अगाडि तिमीलाई यो लेभलको फेम भएको भए ह्यान्डल गर्न गाह्रो हुन्थ्यो होला, डिस्ट्र्याक्ट नै हुन्थ्यो।
गाह्रो। म यहाँ हुन्थ्यो कि हुन्थेन, कहाँ हुन्थ्यो, एकैचोटि त्यस्तो भइदिएको भए के गरिरहेको थियो थाहा छैन। अब यहाँ पुग्दा अलिकति यताउता आइरहन्छ, त्यो हुँदाखेरि चाहिँ बेसै गरेरै गाउँ गइसकेको थिएँ।
होइन, प्लस मैले एकदमै तिम्रो टिमको एउटा जुन एउटा टाइटनेस छ होइन, जसरी दिविजले पनि तिमीसँग गरेर हुन्छ कुराहरू, त्यो सबैले गरेर पनि एउटा मेन्टल सपोर्ट त म्यासिभली आउँछ, किन हामीले देखाएको छ होइन, बिहाइन्ड the scenes पनि उसँगै कुरा गर्दाखेरि पनि यत्तिकै कुरा गर्दा पनि तिम्रो बारेमा कति सोचिरहेको हुन्छ, कुरा गरेर आउँछ तिम्रो बारेमा होइन। तिमीसँग बस्दाखेरि त अब त्यो झन् अफकोर्स त्यो अर्कै लेभलमा होला।
एन्ड त्यो एउटा जुन सपोर्ट, मेन्टल सपोर्ट छ लास्टमा गएर होइन त्यो। एन्ड now त त्यो टिम एक्सप्यान्ड पनि भइसक्यो। नाउ तिमी सोमामा छौ, त्यहाँको कोचेसहरू होला, त्यहाँको फाइटर्सहरू होला, होइन, एभ्रीबडीले चाहिँ एउटा हुन्छ नि mentally in the right place हुनको लागि त आफू मात्र एक्लै भएर मात्र पनि हुँदैन, त्यो त अर्कै ब्याटल हो फेरि। When everybody is involved, I mean, then त्यो अलिकति सजिलो भएर जान्छ, त्यो कम्फर्टेबल भएर जान्छ।
डिजिटल यो लाइक मेन्टलहरू, लाइक आफ्नो कन्ट्रोलहरू गर्न यो कुराहरूमा चाहिँ ड्युज दाइले अति नै भन्नुहुन्छ मलाई, अति नै। कहिले ड्युज दाइले फेरि गाली गर्नुहुन्छ होला कहिलेकाहीँ चाहिँ, यतिसम्म त नभनिदियो हुन्थ्यो नि टाइपको भइदिन्छ। होइन, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यहाँ यस्तो त्यहाँ त्यस्तो, कसैले केही भन्ला त्यतिखेर यस्तो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, कहिलेकाहीँ यस्तो हुनसक्छ तँलाई, त्यो हुनु भएन, भए पनि यसरी कन्ट्रोल गर्नु पऱ्यो। अब अरू सपोर्ट त छँदैछ, ट्रेनिङ, उता बस्ने, यताउता म्यानेज गर्ने, त्यो कुराहरू छुट्टै छ। तर मेरो त्यो हुन्छ नि दिमागलाई पनि कसरी कन्ट्रोल राख्ने, त्यो कुराहरूमा नि यति धेरै यति धेरै सपोर्ट गर्नुहुन्छ नि, त्यो कुराले नि सायद म अलि काम भइरहेको होला नत्र दाइ नभएको भए के थाहा, अब मान्छेहरू यत्रो आउँदाखेरि अलि हावा टाइपको भइदिन्थ्यो कि।
हो।
दाइले चाहिँ जहिले सोच है सोच, यस्तो गरिस् भने फेरि सकिस् त टाइपले यो जहिले भनिराख्नुहुन्छ क्या एक एक कुरा। त्यो कुराले गर्दाखेरि नि त्यस
हो, त्यो तिमीमा देखिन्छ पनि कि। अब त्यो हुन त तिम्रो नेचर पनि हो पहिल्यैदेखि हेर है, एउटा जुन मैले तिमीलाई पहिलादेखि देख्दा जुन हम्बल छौ र यत्रो फाइट गर्छ पनि तिमी त्यही नै छौ कि। एभ्री सिङ्गल टाइम भेट्दाखेरि म त्यही नै हिसाबले देख्छु। तिम्रो जति तारिफ गरे पनि तिमीलाई अलिकति अनकम्फर्टेबल जस्तो फिल हुन्छ, तर you accept now अहिले आएर होइन। सो यो किन भन्छ, वान पोइन्टमा कतिजनाले ओभर करेक्ट गर्छ, एन्ड then त्यो पनि मेन्टल स्टेटहरू, कतिजनाले चाहिँ लाइक हुन्छ नि कन्फिडेन्ट हुनु, एकदमै ओभर कन्फिडेन्ट हुनु या कन्फिडेन्ट हुनु, त्यो पनि it work certain पर्सनालिटिजको लागि, सर्टन थिङको लागि। तर जुन तिम्रो ह्युमिलिटी पनि अन्डर कन्ट्रोल राखेर, तर it's not like humility under control भने म कमजोर छु भनेर पनि सोचे होइन। I know what I can do, तर म चाहिँ हम्बल छु। त्यसले गरेर चाहिँ तिमीलाई एउटा कस्तो बनाएको छ है, एज एन अडियन्सको हिसाबले भन्नु भन्दा लाइक एउटा राम्रो रोल मोडल जस्तो देखियो। किनभने मार्सल आर्ट्सको कुरा at times we forget, MMA यताउति ट्र्यास टकहरू यो सबै कुराहरू भयो, तर 10-15 वर्ष अगाडि हेर्दा त मार्सल आर्ट्स भनेको त डिसिप्लिन हो नि त, रेस्पेक्ट हो नि त, त्यो एउटा डोजोमा जाने अन्त त्यहाँको त्यो कल्चर फलो गर्ने र त्यो it's all about त्यो यो जुन हिसाब फाइटर फाइटर हो हेर फेरि लास्टमा, तर त्यो रिङ बाहेक everywhere else he is a very responsible citizen जुन उदाहरण दिनुपर्छ। र आजकलको सोसियल मिडिया जमानामा त तिम्रो फाइटले मात्र सेल गर्दैन, it's like the personality, अनि ऊ कस्तो छ, कसरी सोध्छ, के बोल्छ, त्यो सबै वाच गरेर आउँछ नि त। एन्ड यो I'm glad कि सबैजनाले एमएमए कम्युनिटीमा हेर्ने मान्छे तिमी नै हौ। किन भनेर भनेपछि these people yeah in general fighting कम्युनिटीमा जहिले पनि too much testosterone to this that भनेर अलि मिसगाइड भइदिने या मिसडिरेक्ट जाने चान्सेसहरू पनि हाई हुन्छ। तर when somebody sees you like they like okay, म पनि ऊ जस्तै हुन चाहन्छु, खतरा फाइटहरू गरेर तर हम्बल केही पनि गरेको छैन जस्तो गरेर आएको छ। अनि त्यो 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 कुराहरूले पनि अझ not just as a fighter but as someone who is representing, I'm like that's perfect combination जस्तो लाग्छ। र तिम्रो टिम दिविस, तिमी, तिम्रो फ्यामिलीहरू होला होइन, यत्रो मान्छेहरू तिम्रो पछाडि छ, त्यो सबैले गरेर पनि तिमीलाई त्यो एउटा बनाउँछ क्या, पर्फेक्ट मान्छे बनाउँछ।
सायद पहिल्यैदेखि एक त मेरो अब सानो हुँदाखेरिदेखि त्यस्तो फ्रेन्डहरू पनि थिएन क्या, गाउँतिर नै एक्लै बेसी बस्थेँ क्या म। त्यही भएर नि बेसी साय भयो होला म।
के गर्नु बस्ने तिमी गाउँमा प्रायः?
अब स्कुल जाने टाइममा स्कुल गयो, बाँकी टाइममा घरको कामहरू, आमाहरूसँगै के के हेल्प गर्नुपर्ने घरमै। अलिक घर पनि हाम्रो बिच गाउँमा थिएन कि, गाउँबाट थोरै टाढा थियो क्या।
ओके।
अनि आमा बाउ पनि जानै नदिने होइन, घरमै काम गर्नु पऱ्यो कि त पढ्नु पऱ्यो।
गाउँ।
अनि त्यही भएर बच्चैदेखि अब साथीहरू नभएर पनि धेरै बोल्न नसक्ने भएको होला क्या, लाइक खुलेर छिट्टो बोल्न सक्दैन म अहिले नि, एकदम साय टाइपको, चाँडो खुल्नै गाह्रो हुने। त्यही भएर जस अब अब यो एमएमए फिल्डमा आइसकेपछि अब अलिकति बोल्नै पर्ने हुन्छ क्या।
हो,
अहिलेको त्यो हेर्दाखेरि त बोल्नै पर्ने हुन्छ। इफ केही चाहन्छौ भने चाहिँ राम्रो लाइक फाइट सेलहरू त्यस्तो गर्नलाई त
गर्नै पर्यो, एउटा लेभलमा गर्नु पर्यो, चाहियो।
चाहिन्छ। अब त्यो बेला बेला होइन, रुममा हुँदाखेरि चाहिँ म यस्तो बोल्छु, त्यस्तो गर्छु सोध्छु, जब त्यहाँ अगाडि जान्छु ए नबोलौँ होला त्यो भइदिने क्या अटोमेटिक नै, जति सोचे पनि त्यो। अब त्यसको लागि पनि धेरै प्र्याक्टिस गर्नु छ अब हामीले फेरि। मैले चाहिँ
अर्कै कुरा हो त्यो, how do you handle प्रेसदेखि लिएर मिडिया ह्यान्डल गर्ने, मिडिया ट्रेनिङ नै गराउँछ नि त मान्छेहरूलाई त, कतिलाई त।
धेरै नै ट्रेनिङ गर्नुपर्ने छ। दाइले भनिरहन्छ जहिले यसरी, जहिले यस्तो हम्बल भएर नि, बेसी हम्बल भएर नि चल्दैन जहिले, अब त अलि हरामी नै हुनुपर्छ टाइपको के। तर कस्तो त्यो एक्कासी खुल्नै नसकिने, बिस्तारै जस अब बढाउँदै जान्छु होला, कोसिस गरिरहेको छु। अब बिस्तारै हल्का बोल्छु होला, हल्का गर्छु होला।
र अर्को तिमीले इङ्ग्लिसमा पनि ध्यान दिइरहेको छौ, which is like त्यो त म्यासिभ इन्भेस्टमेन्ट हो फ्युचरमा ल्याङ्ग्वेजको लागि। त्यसमा पनि वर्क गरिरहेको छौ।
अलिअलि अब त्यहाँ गएपछि अब बोल्नै पर्ने हुन्छ। त्यहाँ गएपछि त अब बाहिरको मान्छेहरू हुन्छ, कोचहरू,
लङ रनमा जस्तो कि युएफसीमै हेरे पनि जस्तो बब्बाल फाइटर भए पनि उनीहरूले प्रमोट गर्नु खोज्छ, लास्टमा इङ्ग्लिस बोल्न आउँछ कि आउँदैन होइन। There are few peoples खतरा खतरा छ फाइटर अहिले, तर अलिकता इफ त्यही खतरा मान्छेलाई ल एलेक्स परेरालाई त्यही इङ्ग्लिस आइदियो भने खतरा, चार्ल्स ओलिभेरालाई त्यही इङ्ग्लिस आइदियो भने ऊ अर्कै लेभलमा पुग्छ र प्रमोसन्स उसको अर्कै हुन्छ क्या।
फाइट पर्सन नै चेन्ज भइदिन्छ।
हो, अब अहिले हेर्ने इस्लामहरू पनि इङ्ग्लिस बोल्न थालिसक्यो अन्त पहिला पनि फाटोफुटो बोल्दा अलिकति बेटर हुँदैछ। खबिबले इङ्ग्लिस राम्रो बोल्छ। यो सबै ट्रेन नै, यो एकदमै पार्ट अफ the training नै हुने रहेछ कि यो सबै कुराहरू।
बाली गएपछि यसमा नि हल्का काम भइरहेछ इङ्ग्लिसमा नि।
त्यहाँ त इङ्ग्लिसमै बोल्नु पऱ्यो नि त।
अब कोचहरू बाहिरकै हुनुहुन्छ, ट्रेनिङ पार्टनरहरू म्याक्सिमम् बाहिरकै हुनुहुन्छ, अब उनीहरूसँग बोल्नै पर्ने हुन्छ।
हो नि, हो र
अनि त्यो कुराले जे होस् हल्का बढ्दैछ भने राम्रो हुँदैछ।
हो र त्यो पनि फेरि ल्याङ्ग्वेज नआउने होइन, त्यो त प्र्याक्टिस पो नपुग्यो हो त होइन। अब त्यही इन्भाइरोमेन्टमा तिमी बसेपछि त प्र्याक्टिस आफै हुन्छ त्यो पनि।
त्यो मुख खोल्ने भित्र आयो भने मुख खोल्ने प्र्याक्टिस छैन क्या, त्यो खोल्नलाई अब त्यही अब त्यहाँ ट्रेनिङ गर्दा गर्दै त्यो बिस्तारै भइरहेछ। अब त्यो त्यही ट्रेनिङहरू बाहिरै भइरहेको भने चाहिँ बिस्तारै 1-2 वर्षमा त के छ राम्रै बोल्छु होला, खर्रै फुल इङ्ग्लिसमा इन्टरभ्यू कहाँ के के बोल्नु पर्यो,
होइन, अहिले नै ठुलो इम्प्रुभमेन्ट आइसक्यो, अहिले नै ठुलो इम्प्रुभमेन्ट देखिन्छ।
ट्रेस टक सब। अब 1-2 वर्षमा हेरौँ कतिको चेन्ज आउँछ। जस घरमा पनि बस्दाखेरि अब हल्का पोडकास्टहरू, इङ्ग्लिस पोडकास्टहरू त्योहरू सुन्ने कोसिस गरिरहेछु, बुझ्ने कोसिस, त्यही बढ्छ होला चाँडै।
हो, कमिङ फाइटको गफ गरौँ न त, के छ प्रिपरेसन, के छ तिम्रो दिमागमा, के भइरहेछ?
अबको फाइट चाहिँ खत्रै हुन्छ होला जस्तो लागिरहेछ यसो हेर्दाखेरि। अपोनेन्ट पनि अलि त्यस्तै छ, आफू पनि हेर्दाखेरि कम त छैन, यत्रो ट्रेनिङ गरेछ,
हो,
त्यसको मतलब केही हुनेवाला छ, डरै हुन्छ।
के भइरहेछ तिम्रो दिमागमा चाहिँ, केही छ यसको बारेमा कि त्यो like too deep into the camp पुगेको छैन सोच्नलाई त्यस्तो टेन्सनमा?
त्यस्तो यही त भन्न सकिन्न, तर पनि अब अपोनेन्ट हेर्दाखेरि चाहिँ अलिक बेसी रेसल हान्छ नै। अब मैले नि अब पहिलाको फाइटहरूमा त म नि बेसी रेसल नै गरिरहेको थिएँ, अब यो पालि चाहिँ अलिकति केही फरक जान्छ कि जस्तो चाहिँ भइरहेछ। स्ट्राइकिङ रेसल, स्ट्राइकिङ रेसल त्यो हेर्दाखेरि चाहिँ फेरि योपालि अलि लामो फाइट छ, लामो समयको, लामो time, first time 5 राउन्डको 25 minute सोच्दाखेरि चाहिँ 25 मिनट चाहिँ कन्टिन्यू फाइट कसरी चाहिँ गर्ने होला भइरहेको।
First time 5 round
तर अब त्यहाँ एक भिजेपछि चाहिँ के हुन्छ।
र यार यो अब कहिले कहिले स्पार या फाइट गरेको छैन भन्नुपर्ने त मान्छेले त्यो 3 मिनटको त भ्याल्यु नै बुझ्दैन। मैले अब जे होस् अलिकता टाकटुक तिमीहरूसँग पनि गरेको छु, आफू पनि गरेको छु होइन। अनि त्यसपछि यसो फाइटर 3 मिनट, 3 मिनट त हो नि, 3वटा राउन्ड 3 मिनट, 9 मिनट के नै हो 9 मिनट जस्तो लाग्छ। तर त्यो 3 मिनट जब प्रेसर परिरहेको हुन्छ आफूलाई, जब एक दुईचोटि खाइसक्यो अन्त त्यतिखेर दिमागमा अब सर्भाइभ गर्नु मात्र छ कि यो राउन्ड चाहिँ खट्टोस् यार, यो राउन्ड चाहिँ बच्चौँ टाइपको भएर जान्छ। तिमीलाई त्यो ठ्याक्क अफेन्स मुड भइरहेको बेलामा एकैचोटि डिफेन्स जानुपर्ने जस्तो फिल हुन्छ कहिले तिमीलाई? प्रेसरलाई कसरी डिल गर्छौ तिमी?
त्यो त अब सिचुएसन अनुसार हुन्छ त्यहाँ अब कस्तो भइरहेछ। अब फाइटमा त फिलै हुँदैन त्यो, के गरिरहेको छु आफै गइरहेको हुन्छ, के के जे जे ट्रेनिङ गरेँ त्यो भइरहेछ।
ड्रिलहरूबाटै स्पारबाटै
अब स्पारिङमा चाहिँ अब अति नै थाकेपछि चाहिँ ब्याकवर्ड गइन्छ, अब हानेको छ हानेको छ, अब चाहिँ सकेन हात, अब चाहिँ डिफेन्सिभ मोडमा बसौँ, कसरी बस्ने मात्र, हल्का ट्याकटुक छुने मात्र, फेक मात्र गरिराख्ने, उसलाई वर्क गराइराख्ने, तर अब बस्ने मात्र, त्यस्तो हुन्छ। 5 मिनट्स त्यो सोच्दाखेरि त 5 मिनटको 5 राउन्ड, अब 3 राउन्ड खेल्दाखेरि 3 राउन्ड मेरो दुइटा फाइट भएको छ अहिलेसम्म। त्यो थर्ड राउन्ड पुग्दा त अति नै गाह्रो भएको थियो,
इन्टु 3 नै भयो। 9 मिनटबाट 25 मिनट भनेको अलमोस्ट इन्टु 3 नै पुग्यो।
अति नै गाह्रो भएको थियो। तर अब यस्तो पनि हो, अब म एक्लै थाक्ने त होइन, अपोनेन्ट पनि त त्यही हो, सेम हो।
हो, सेम थिङ हो, राइट।
अब त्यसमा चाहिँ को स्मार्ट हुन्छ भन्ने हो भित्र, त्यो वर्क गर्दाखेरि चाहिँ थाक्ने कुराहरूबाट बचेर त्यहाँ धेरै ठाउँमा हुन्छ कि कहाँ के पावर लगाउने, कहाँ कतिको पावर लगाउने, त्यो कुराहरू चाहिँ त्यहाँभित्र चाहिँ बुझ्न सक्नुपर्छ। अब त्यहाँ जसले बुझ्यो, अब 5 राउन्डको फाइटमा चाहिँ अब इफ डिसिजनमा गयो भने चाहिँ अब जो त्यो कुराहरूमा स्मार्टली वर्क गरिरहेछ थाक्ने कुरामा चाहिँ त्यसले लास्टतिर अब त्यसले नै पेलिरहन्छ अनि त्यही जित्छ। तर अब फाइट कति राउन्डमा कहाँ सकिन्छ थाहा छैन। यसो हेर्दाखेरि दुईजना हेर्दाखेरि फाइट 5 राउन्ड चाहिँ जाँदैन, हेर्दाखेरि चाहिँ 5 राउन्ड जाँदैन। सेकेन्ड थर्ड हेर्दाखेरि सेकेन्ड या थर्डमा चाहिँ सकिन्छ, तर अब हेरौँ।
तिम्रो के भन्नु थियो तिमी?
यसो पब्लिकले हेर्दाखेरि नि अलिक त्यो म्याच चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला जस्तो त्यो भइरहेछ हेर्दाखेरि नि, बाहिरबाट हेर्दाखेरि आफू बाहिर राखेर हेर्दा पनि। अब आफू भित्र राख्यो भने चाहिँ अब let's go टाइपको, यत्रो वर्क गरेछ यत्रो वर्षदेखि, झन् अहिले त यस्तो राम्रो टिमसँग च्याम्पियनहरूसँग ट्रेनिङ गरिरहेको छु।
कस्तो छ तिम्रो स्पारिङ पार्टनरहरू, के छ?
आम्मो, बेला बेला त मार्छन्।
सब किलर,
हुन्छ नि त्यहाँभित्र आफू जुन दिन आफ्नो स्पारिङ छैन नि त्यो दिन साइडमा बसेर हेर्दाखेरि चाहिँ ल के गरेको त, मार्न आँटे के हो यिनीहरूको एकअर्कालाई टाइपको के। अब आफू गर्दा चाहिँ त्यस्तो साह्रो फिल हुँदैन, बाहिरबाट हेर्दाखेरि चाहिँ आम्माम।
फुल अन हार्ड स्पार हो
2 दिन चाहिँ विकमा,
फुल अन नै, एल्बो सेल्बो निहरू।
अनि एल्बो नि चाहिँ हुँदैन, नि बडीमा हुन्छ तर फेसमा चाहिँ नि एल्बोहरू चाहिँ भएन, एल्बो चाहिँ हुँदैन।
ओके,
बाँकी पन्च किक त अब सिन प्याडहरू अलिकति हेड गियरहरू लगाएर फुल पावर, त्यहाँ रुम हेर्दा नै राक्षस नै राक्षसहरू त्यहाँ हेर्दै डर लाग्ने के। तर आफू पनि गर्दाखेरि अब त्यही पेसमा गरिन्छ, अब उनीहरू त्यही पेसमा, म पनि नेपालको राक्षस छ।
म पनि त राक्षस हो एउटा।
अब युकी छ त्यहाँ, युकीले धेरै नै हेल्प गरिरहेछ अहिलेसम्म, धेरै गरिरहेछ। त्यहाँ गर्दाखेरि चाहिँ अनि आफू पनि गर्दाखेरि चाहिँ त्यस्तो नदेखिने, तर जति बाहिरबाट देखिरहेछ, बाहिर हेर्दाखेरि चाहिँ ल भोलि मैले कसरी गर्ने होला यिनीहरूसँग, यिनीहरूको यस्तो छ टाइपको हुने क्या। त्यस आफूले गर्दा नि होइन म नि कम चाहिँ छैन टाइपको।
तिमीलाई जसो अब अहिले त they know who you are, अनि त्यो एउटा रेस्पेक्ट, लेभल अफ रेस्पेक्ट आफै नै अर्न गर्दै जान्छ तिम्रो फाइट हेरेर। इनिसियली कस्तो थियो फर्स्ट टाइम त्यहाँ छिर्दाखेरि, इन्ट्रोडक्सन हुँदाखेरि कस्तो थियो?
बेसी नोटिस हुँदैन थिएँ, तर पनि जस म जहिले जिममा ट्रेनिङ गरेको गरे गर्न खोज्थेँ कि, ताकि कोचहरूको नजरमा चाहिँ परोस् टाइपले चाहिँ जतिखेर नि क्लास भने गइराख्ने गइराख्ने, ट्रेनिङमा चाहिँ गइराख्यो गइराख्यो गर्दा नि अब अलिकति आफूलाई राम्रो देखाउन खोज्यो, अलिकति जे कुरामा नि हुन्छ स्ट्राइकिङ गर्दा अब गर्दाखेरि लाइक कोचहरूको अटेन्सन पाइराख्न मन लाग्ने, सायद त्यो कुराले नि आफूलाई अझै राम्रो वर्क गराउँछ होला सायद। अब नोटिस गराउनलाई के गर्नु पऱ्यो? आफू राम्रो बन्नु पऱ्यो। आफू राम्रो बन्नुलाई के गर्नु पऱ्यो? मेहनत गर्नु पऱ्यो, फोकस हुनु पऱ्यो सुरुदेखि नै। अनि त्यो कुराले चाहिँ अनि बिस्तारै, सुरुमा त अब त्यस्तो साह्रो अब अरूलाई नै बेसी फोकसहरू गर्थेँ। अब जस्तो स्पारिङ पनि गरिरहेछ भने अब हामीहरूले गर्दाखेरि अलिक उतैतिर त्यस्तो हेरिरहेछ भने अरू अरू जो अब पहिलादेखि पुरानो चाहिँ उनीहरूलाई चाहिँ यस्तो गर त्यस्तो गर, स्पारिङमा नि यो गर त्यो गर भन्नु। अब अहिले चाहिँ बिस्तारै चिन्दै गएपछि, मेहनतहरू देख्दै गएपछि चाहिँ लाइक फोकस देख्दैखेरि चाहिँ होइन, त्यहाँपछि बल्ल मलाई नि त्यस गाइड गरेर हुन्छ टाइम टाइममा यस्तो त्यस्तो गर यो गर, स्पारिङ गर्दा लाइक प्याडिङहरू गर्दाखेरि यो मिलेन त्यो मिलेन, सुरुमै त भन्दैन थियो नि, बिस्तारै जस भइरहेछ बिस्तारै। एक दिन यो जिमको राम्रो भन्ने सबैभन्दा राम्रो भन्नु छ, त्यहाँपछि बिस्तारै अहिले नै कहाँ वर्ल्डकै नम्बर 1 बन्छु भनेर त भएन, अब वर्ल्ड कस्तो हुन्छ बिस्तारै, तर मन चाहिँ छ।
स्पारिङ पार्टनरहरू पनि तिम्रो सबै डिफ्रेन्ट खतरै खतरै लिगहरूबाट आइरहेको हुनुहुन्छ।
अब युएफसीको छन्, पिएफएल, ब्रेभ, वान, लाइक वर्ल्डमा जति नै ठुल्ठुलो लिगहरू छ त्यहाँको सबै लिगको फाइटरहरू छ त्यहाँ। ब्रेभको त मेरो वेटको त च्याम्पियन नै त्यहीँ थियो, च्याम्पियन नै त्यहीँ बसियो त सक्यो। त्यो वेट क्याटेगोरीलाई नै डोमिनेट गरेको मान्छे त्यहीँ छ। अनि आफूलाई त्यो कुराले नै अलि लाइक ब्रेभमा आफ्नो वेटमा फाइट खेल्न अलिकति उ भयो,
कन्फिडेन्स त डेफिनेटली नै आउँछ त्यो च्याम्पियन्स।
च्याम्पियनसँग ट्रेनिङ गरिरहेको छु।
त्यही त। यो बाहेकको कुरा अलिकता गरौँ है त। तिम्रो त्यो फाइट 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 छ एउटा, अनि तिमी गइरहेछौ कहाँ ट्रेन गरेर बालीमा, मान्छे भेकेसन गर्नु जाने बेला ठाउँमा न तिमी पार्टी गर्छौ न ड्रिङ्क गर्छौ न के गर्छौ, उताको लाइफ के छ तिम्रो, कस्तो छ?
फुल फाइट। उता कहिलेकाहीँ आफै बुझ्दैन के हो के हो लाइफ। कहिलेकाहीँ त सोध्छु, कहिलेकाहीँ त रमाउनु नि पर्छ नि, हल्का घुम्नु नि पर्छ नि टाइपको सोध्छु कि कहिलेकाहीँ। फेरि दिमागले मान्दैन कि, एकैछिनमा चेन्ज भइदिन्छ क्या। एकैछिनमा होइन सोध्छु होइन म घुम्नु जानु पऱ्यो यताउता, हल्का साथीहरू नि बनाउनु पऱ्यो टाइपको एकछिनलाई सोध्छु, एकैछिनमा स्विच भइदिन्छ क्या माइन्ड। होइन कहाँ कहाँ पुगिदिन्छ एकैछिन, म कहाँ के गर्न आएको, मलाई किन पठाएको दाइहरूले, किन यत्रो सपोर्ट गरेको, फ्यामिलीको के छ, फ्यामिलीलाई के सोच्या छ, फ्यामिलीलाई मैले के गरेर देखाउनु छ, मैले मेरो देशलाई के देखाउनु, एकैछिनमा स्विच भएर सक्यो। बेला बेला फेरि सोध्छु होइन घुम्न जानु पऱ्यो हल्का बाली, अब होइन त्यत्रो मान्छेहरू सब घुम्न भनेर
घुम्न
घुम्न गएको भने पहिला सिसान दाइ डिउदाहरू जाँदाखेरि दाइहरूसँग एक दुई दिन हल्का वरिपरि नै जहाँ घुम्यो घुम्यो, त्यही नै लाइक सन्डे सन्डे फाइटपछि एक दिन गएको थिएँ हल्का टाढोसम्म स्कुटरमा आफ्नै धुनमा यसो म्युजिक सुन्दै गएँ, त्यति हो।
पहिला
बाँकी अब घर छेउमै बिच छ, कहिलेकाहीँ बेलुका अब ट्रेनिङ सकेपछि अब रुममा बस्नु नि कतिखेर बेसी बोर होइन्छ नि त, अनि बिचमा गयो बस्यो एकछिन, त्यहीँबाट खानासाना खायो घर आयो सुत्यो। त्यही हो घुम्ने पार्टी भने नि त्यही हो, बिचमा जाने खाना खाने त्यही हो पार्टी, घुम्ने पनि त्यही हो। अब
वाक्क लाग्दैन एक्लै हुँदा?
बेला बेला हल्का त्यस्तो साह्रो त लाग्दैन, अब त्यो नर्मल हो हल्का हल्का त अब बोर हुनु, के घुम्न मन लाग्नु, के पार्टी गर्न मन लाग्नु, अब त्यो त मान्छे भएपछि नर्मल हो जस्तो लाग्यो। अब यताउता सबै अब फेरि ठाउँ हेर्दाखेरि ठाउँ भनेको अब त्यो पार्टी गर्ने घुम्ने अब कहिलेकाहीँ आउनु नर्मल हो, तर अब आफ्नो के के गर्न आएको त्यो कुराहरू चाहिँ बेसी खेलिदिन्छ क्या, मेरो माइन्ड कन्ट्रोल गर्नै गाह्रो हुन्छ क्या ट्रेनिङबाट। म होइन अब अस्ति एक दुई दिन बिरामी होला जस्तो भयो, अब अलिक गाह्रै जस्तो भयो बडीलाई। अनि म रेस्ट गर्छु भनेर सोचेँ होइन, सोचिरहेको छु होइन, आधा घन्टा भइसक्यो सोचिरहेको छु फेरि होइन, ट्रेनिङ छोड्यो भने फेरि पछि फाइटमा के, फाइटमा चाहिँ हुन्छ नि ल मैले ट्रेनिङको बेला मैले राम्ररी गरेन, धेरै ब्रेकहरू लिएँ, त्यो दिन रेस्ट नगरे भए हुन्थ्यो, ट्रेनिङ गरे हुन्थ्यो, त्यस्तो चाहिँ नहोस्। त्यो बेसी सोच्दा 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 फेरि लास्टमा होइन जाउँ ट्रेनिङ, फेरि ट्रेनिङ गयो, बिचमै गाह्रो भयो बिरामी भएर, बल्ल बल्ल सकाएँ, भोलि त जाँदिनँ, भोलि त रेस्ट गर्छु, घर आएँ सुत्यो, हल्का ठिक भयो जस्तो भयो होइन, जाउँ फेरि फेरि ट्रेनिङ। लाइक त्यो माइन्डमा यस्तो बसिसक्यो कि ट्रेनिङ भएन भने केही छैन टाइपको के, त्यो माइन्डमा बसिसक्यो कि अब त्यो हुन्छ नि म गर्छु जबरजस्ती गर्ने त्यो टाइपको छैन अहिले, त्यो एक माइन्ड बसिसक्यो कि अब होइन फर्स्ट ट्रेनिङ, ट्रेनिङपछि खाना, खाएपछि सुत्ने, त्यो माइन्डमै बसिसक्यो। अब त्यहाँपछि जे बचेछ भने चाहिँ टाइम, त्यहाँपछि अब के के गर्ने हल्का त्यस्तो भइसक्यो, त्यो अब माइन्ड नै त्यस्तो भइसक्यो, त्यो अब यो गरेर गर्छु त्यो छैन अब,
यो फुल अन मेडिटेटिभ स्टेजमै पुगिसक्यो।
त्यो भइसक्यो।
अनि घरमा बसेर के गर्छौ त्यसो भए?
घर यता कि उता?
होइन होइन, त्यही मैले जस्ट बुझ्नु खोजेको, तिमी पार्टी सार्टी केही पनि गर्दैनौ, तिमी ट्रेनिङ गर ट्रेनिङ गर होइन, पार्टी नै गर्नुपर्छ पनि जरुरी छैन, सबैजनाको थिङ होइन, मलाई पनि त्यस्तो खासै मन पर्दैन, तर कहीँ एक्सप्लोर गरौँ या केही गरौँ या केही गरौँ, किनभने सन्डे पनि त एक दिन बिदा छ नि त तिम्रो।
ए
सो त्यो बिदाको बेलामा के गर्दो रहेछौ र इन जेनरल जस्तो कि अब ट्रेनिङ ल दुईचोटि दिनको ट्रेनिङ, तिनचोटि ट्रेनिङ भयो, खानेकुराहरू भयो, त्यो बाहेक बिचमा के गर्दो रहेछौ, त्यो जेनरली तिम्रो लाइफस्टाइल के छ?
अब घरमा भनेको नर्मल, फेरि मलाई मुभी हेर्नै सक्दैन फेरि म
मुभीहरू हेर्दैनौ तिमी?
मुभी पहिला लकडाउनको बेला हेरेँ होला, त्यहाँपछि म त्यो लामो समयको एउटै एउटै कुरा हेर्नै सक्दिनँ कि,
सेम, म पनि बिचमै डिस्ट्र्याक्ट हुन्छु म पनि एकदमै।
बिचमै छोडिदिन्छु। अनि त्यो अब जे जे रेन्डम भिडियोहरू आउँछ त्यो त्यस्तो हेऱ्यो, फेरि अर्को फेरि अर्को, त्यस्तो स्क्रोल।
कस्तो काइन्ड अफ भिडियोहरू हेर्छु?
फनी
यो फनी भिडियो नै हेरेर बस्छु।
बेसी फनी हेर्न मजा छ, लाइक आफैले हाँस्न मन लाग्यो, फनी भिडियोहरू चाहिँ बेसी मनपर्छ, कमेडीहरू, कमेडी त्यस्तो के के हुन्छ अब त्यहाँ स्ट्यान्डअप कमेडी यहाँ के के सोहरू हुन्छ।
सन्डे पनि बसेर युएफसी त होइन?
सन्डे अब युएफसी छ भने युएफसी हेर्छु।
होइन, त्यो बाहेक टिप्सहरू, पहिलाको टिप्स स्टडी गर्नेहरू के के गर्छ नि त फाइटरहरूले, पहिला पहिलाको फाइटरहरू हेरेर ओ यहाँतिर त यसले यस्तो गराएको रहेछ नि, यस्तो भयो टाइपको एनालाइज गर्ने टाइपको।
ए त्यो बेसी हेर्दैन म फाइटर बेसी, ठिक्क लाइक कहिलेकाहीँ हेर्छु, बेसी हेरे हेरे गऱ्यो भने आफूले गरिरहेको नि बिर्से टाइपको भइदिन्छ क्या म, त्यही भएर धेरै फाइटै हेर्नै मन लाग्दैन, आफै बिर्से जस्तो हुन्छ क्या, ल मैले त केही नि गरेको छैन, त्यो नि रङ त्यो नि रङ टाइपको भइदिन्छ क्या आफै। अनि एउटा दुइटा बेला बेला हेऱ्यो भने चाहिँ अब त्यो कुरा याद हुन्छ, अनि त्यो ट्रेनिङमा गएर अप्लाई गरेर हुन्छ। अब भएभरको हेऱ्यो भने केही पनि याद छैन, त्यो धेरै फाइट हेर्न। अब त्यतिखेर लाइभ फाइट भइरहेछ भने चाहिँ अब हेर्छु, त्यतिखेर त अब रमाइलो भइरहन्छ नि त, ल के हुने होला कस्तो हुने होला त्यो भइरहन्छ, त्यतिखेर हेर्छु। पुरानो फाइटहरू त्यस्तो साह्रो हेर्दिनँ, कहिलेकाहीँ जस्तै अपोनेन्टकै फाइट पनि एक दिन हेर्छु, फेरि एक हप्ता डेढ हप्तापछि अर्को फेरि हेर्छु हल्का, फेरि त्यस्तै गरेर त्यो हेरेको रेगुलर हेरेको हेरेको गऱ्यो भने कस्तो अर्कै भइरहन्छ, हेर्नै सक्दिनँ। अनि आफूमै के के राम्रो गर्न सक्छ, आफूलाई अब जे नि हुनसक्छ अपोनेन्ट, अब हेर्दाखेरि पहिला एउटै छ, बिचमा के के कुरा नयाँ ल्याउन सक्छ, अनि त्यही भएर जेको लागि नि रेडी टाइपको भएर राख्नु पऱ्यो।
ओ
त्यस्तो भएर धेरै हेरेको हेरे चाहिँ गर्दिनँ कहिलेकाहीँ।
अरू के गर्छौ फाइट बाहेक?
बाँकी त्यति हो।
र तिम्रो हबी के हो, के गर्छौ अरू बेला के गर्छौ? फाइट बाहेक, फाइटको संसारै छोडिदियो भने के हो तिमी?
मलाई घुम्न अति मनपर्छ, मलाई हुन्छ नि यो ट्रेकिङहरू गर्न मन छ अति नै, पहाडहरूतिर जान मन छ हल्का, तर अब समयले दिएको छैन। मलाई पहाडहरूतिर गएर बस्न चाहिँ अति मन, घुम्न चाहिँ
गएको छैनौ तिमी पहाडहरू त्यसो चढेर
त्यस्तो साह्रो गएको छैन, ट्रेकिङै भनेर चाहिँ गएको छैन।
ट्रेकिङ नै भनेर चाहिँ गएको छैनौ?
अब त्यो गाउँ जति गयो गयो, त्यो ट्रेकिङ जान्छु भनेर चाहिँ गएकै छैन, घुम्न पनि गएको छैन नेपालमा। नेपालमै छु, नेपालमै के के ठाउँ छ जान्नै पाएको छैन।
गएको भने एउटा मुस्ताङ त्यति हो। लास्ट इयरको फाइटपछि त्यहाँ चाहिँ घुम्नै पाएको छैन। अर्को मेरो भनेको चाहिँ खाना खाने, त्यति हो।
के हो
खाना चाहिँ
आइसक्रिम चाहिँ हो भनेर थाहा छ मलाई, एउटा आइसक्रिम कहाँको खाइदियो।
खाना चाहिँ जे नि मलाई खाना चाहिँ अति नै धेरै नै खान्छु खाना, फुडी अति नै। नेपाल आएपछि त आम्मा, सायद नेपालमा त्यो थकाली बेसी खान्छ, थकाली चाहिँ नेपालमा बाँकी छैन होला नखाएको। बाँकी सेकुवाहरू अति मनपर्छ, अनि मोमोहरू लाइक बाहिर हुँदाखेरि चाहिँ यो कुराहरू चाहिँ यति यति मिस हुन्छ।
हुन्छ, वाइल्ड।
त्यही हो, उता नि अब जस छ अहिले त धेरै यताउताको बानी भइसक्यो, अब यताउताको खानाहरू खाने होइन, गयो कि खाना नै अति म फुडी अनि घुम्न त्यो दुई चाहिँ अति मनपर्छ, लाइक गर्नु मन छ।
इभेन्चुली त्यसलाई ब्यालेन्स पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब I don't know, दिविजको आफ्नो थिङ होला उसले सोचेको, तर मलाई पनि के लाग्छ भनेपछि इफ तिम्रो एभ्रिथिङ is done भने चाहिँ एउटा अलिकता रिल्याक्स अर समथिङ जेमा इन्जोय गरिन्छ, घुम्ने नै हो भने लाइक सन्डेतिर त्यो त्यहाँ बिदा भएको, I don't know if it works training wise के फिट हुन्छ हुँदैन।
तर यस्तो हुन्छ कि त्यहाँ गएपछि चाहिँ अब सन्डे नै घुम्न मन लाग्दैन क्या, बडी यस्तो थाकेको हुन्छ नि, निस्किनै मन लाग्दैन क्या रुमबाट। अनि त्यही भएर म रुममा पल्टिरहेको छु, भिडियो हेरेर बसिरहेको क्या। अब त्यही हो, ट्रेनिङ लो भइरहेको भने चाहिँ बल्ल अब अर्को एनर्जी हुन्छ अनि घुम्न मन लाग्छ, नत्र घुम्नै मन लाग्दैन क्या त्यो एनर्जी नै नभएर। अब नेपाल आएको बेला चाहिँ घुम्न मन लाग्छ। अब त्यही हो, अब यो फाइटपछि हल्का घुम्छु होला पहाडहरूतिर ट्रेकिङ गर्दै, तर बर्खा हुन्छ त्यतिखेर।
पानी पर्ने बेलामा सिजन सकिन्छ है फेरि,
तर टाइम आउँछ बिस्तारै,
एभ्रिथिङको टाइम हुन्छ। अहिले तिम्रो ठ्याक्क यस्तो मोमेन्टम क्यारी गरिरहेको बेलामा त्यो मोमेन्टमसँगै बग्ने पनि हो होइन। I think त्यही प्रायोरिटीमा पर्छ होला तिमीको अहिले। यो त एकदमै मेकिङ इयर्स हो तिम्रो लागि, एकदमै प्रेसियस इयर्स हो।
सायद भगवान्ले नै यस्तै लाइफ दिएको अहिलेलाई, यस्तो यस्तो गर, अहिले तेरो टाइम छैन घुम्ने सुम्ने, यहाँ रिटायर भएपछि तसँग टन्नै टाइम छ, त्यतिखेर घुम, अहिले यताउता केही छैन, जे दिएको छु त्यो गर्ने टाइपको
रिटायर भएपछि घुम, 33-34 पछि बल्ल घुम।
त्यस्तै छ।
बिफोर सकाउनुभन्दा अगाडि के भन्ला थियो पहिला तिमी भन ल, तर के अरे के भन्ला थियो होइन, मैले सकाउनुभन्दा अगाडि टिपिकल टिभी क्वेसन सोध्छु, अपकमिङ फाइटरहरूको लागि के एडभाइस छ तिम्रो?
फाइटरहरू जो आइरहेको छ, जो खेल्न मन छ, गरेको छैन फाइट, खेल्न मन छ, उहाँहरूलाई चाहिँ एमएमए गर्नेहरूले चाहिँ पिटाइ चाहिँ अति खाइन्छ, त्यसको लागि चाहिँ रेडी बस्नु होला। अब त्यो हुन्छ नि होइन म चाहिँ पिटाइ खाँदिनँ पिट्छु मात्र भनेर चाहिँ नआउनु होला, अति नै गाह्रो छ। अर्को कुरा डिसिप्लिन चाहिँ अति नै बस्नुपर्छ। खाना, ट्रेनिङ, रेस्ट, यो तिनवटा कुराको डिसिप्लिन चाहिँ अति नै बनाउनुपर्छ, नत्र अब त्यो एक समयसम्म गर्न सकिन्छ, त्यहाँपछि अब लाइक एक वर्ष 2 वर्षसम्म गर्न सकिएला, त्यहाँपछि सकिँदैन। अनि अब बाटोमा धेरै नै गाह्रो इन्जुरीहरू हुन्छ, अब कतिखेर के के हुनु भइरहेको छ नि त, त्यस्तो कुराहरूको लागि पनि अब त्यो पहिले नै त्यस्तो जे भयो नि म गर्छु नै भन्ने त्यस्तो मेन्टल चाहिँ हुनु पर्यो, त्यस्तो बनाएर चाहिँ आउनु होला। बाँकी अब सब चलिरहेछ, फाइटहरू भइरहेछन् वर्ल्डमा, एमएमए अब यस्तो ग्रो भइरहेछ, पपुलर भइरहेछ, फ्युचर नि राम्रै छ गऱ्यो भने।
पपुलर हुँदै गइरहेछ।
त्यही हो, मेहनत गर्नलाई चाहिँ रेडी हुनु, त्यही हो।
Right, best wishes. I hope कोही यहाँबाट कसैले स्पोन्सरसिपको लागि रविन्द्रलाई रिच आउट पनि गर्नुहुन्छ होला। It's very important उसको जर्नीको लागि, किनभने उसले गर्नुपर्ने आफ्नो एन्डबाट त्यहाँ केही पनि कमी नै छैन at the end of the day. And यो सानो सानो एफर्टले गरेर नै केही हुन्छ होला भन्ने एउटा सपना पनि छ, होइन? तिम्रो सपना तिम्रो मात्र होइन, सबैजनाको हामी, किनभने at the end of the day ब्रेभमा fight गर्दाखेरि, वानमा फाइट गर्दाखेरि प्राउड फिल हुने हामी सबैजना हो। So I hope UFC in the future come upcoming fight and best wishes, दामी हुन्छ होला।
Thank you, thank you so much. यहाँ मेरो कुराहरू राख्न दिनुभयो, आज मजाले खुलेर बोल्न पाइयो। केही कुराहरू अड्क्यो होला, सिक्दैछु, माइन्ड नगर्नु होला, सुन्नेहरू माइन्ड नगर्नु होला।
अर्को इन्टरभ्यूमा अब अर्को पालि। राइट, ल, bye everybody.
Thank you.